हजुर, इन्ट्रान्स प्रिपरेसन चाहिँ कताबाट गर्नुभएको थियो?
मैले पिएबाटै गरेको हो।
हजुर, सबैमा 1 मार्क्स र 2 मार्क्सको क्वेसन्सहरू हुन्छ, त्यो हुँदै गर्दा चाहिँ जस्तै 1 मार्क्सको क्वेसन कसरी ट्याकल गर्ने, 2 मार्क्सको क्वेसनहरू चाहिँ कसरी ट्याकल गर्दा बेटर होला?
हजुर। क्वेसन ट्याकलको कुरामा अब कपी पनि हुँदैन नि त त्यहाँ त, त्यो जुन क्वेसन पेपर हो त्यसमै सल्भ गर्ने हो। सो मेन भनेको चाहिँ मेन्टल क्यालकुलेसन छिटो गराउन सक्यो भने चाहिँ र दिमागमै डेटाहरू स्टोर गर्न सक्ने बनायो भने चाहिँ बेटर होला। अब त्यो हिसाबहरू कम टाइममा छिटो सल्भ गर्नको लागि चाहिँ मलाई अब त्यो बेला पोएम भने के हो कसो, त्यो स्कुलको पाठ्यक्रममा पढाए बाहेकको पोएट्री पढाए पनि थिइनँ। यत्तिको त लेख्न सकिन्छ, लेखेर रेकर्ड गऱ्यो भने यसो साथीहरूको अगाडि यसो रमाइलो हुन्छ। अब साथीहरूले नि हो तैँले कविता रेकर्ड गरिस् भन्छ के भन्छ भन्ने हिसाबले लेखेको होइन।
हजुर,
अनि त्यसपछि त्यो लेखिसकेपछि चाहिँ अहिलेको फेजमा चाहिँ एउटा रेस्पोन्सिबिलिटी नै फिल हुन्छ। अनि त्यो ट्रान्जिसनको कुरा गर्ने हो भने चाहिँ सुरुमा त्यसरी स्टार्ट भयो। अब सुरुमा त मामालाई लेखी मागेरै स्टार्ट भएको हो। सहर पसेपछि सारङ्गी एक दिन गिटार बनेर फर्कियो। सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो। मनमा खाल्डो उसको पनि थियो, तारहरूले बेरिएको ऊ पनि थियो। मनको अध्यारो खाडलबाट नै निकाल्थ्यो सङ्गीत उसले पनि। प्रेमिल उदासीन उदासीन प्रेमिल प्रेमिल उदासीन उदासीन प्रेमिल। गाउँभरि हल्ला चल्यो, फलानाको छोरो बिग्रियो, जब सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो। अनि लाइफ लङ प्रोसेस हो पोएट्री भनेको। त्यो एकै दिनमा कोहीले पनि आजको भोलि नै खतरा हुन सक्दैन। त्यो प्र्याक्टिस चाहिन्छ, त्यसलाई स्किल कसरी बनाउने अध्ययन पनि चाहिन्छ, सँगसँगै प्र्याक्टिस पनि चाहिन्छ। सो अलिकति बेटर लेख्छु पहिलाभन्दा, तर सिक्नुपर्ने कुरा चाहिँ एकदम धेरै छ। जिम्मेवारी नै हो फिल हुन्छ, किनभने when I write something and deliver it to the public, then it becomes a public property. अब मलाई इभेन्ट सेन्ट्रिक भएर त्यति धेरै कविता म लेख्दिनँ। कुनै एउटा यस्तो घटना भयो अनि त्यही भएर मैले यस्तो लेखेँ भनेर त्यो घटनाको न्यारेटिभ बेसिसमा कविता लेख्ने चाहिँ एकदम कम लेख्छु। अनि त्यो लेखिरहँदाखेरि अब त्यसमा पनि म्यासेज त भइ नै हाल्छ, तर त्योभन्दा बाहेक म आफूलाई चाहिँ म अलिकति लार्जर पर्सपेक्टिभ हेर्छु कि जस्तो लाग्छ।
कुनै कुनै व्यक्तिहरू यस्तो स्पेसल हुनुहुन्छ, उहाँहरूमा भएको ट्यालेन्टहरू हेर्ने हो भने कति धेरै म आफै एकदमै धेरै हाइली इन्सपायर छु, किनकि उहाँ इन्जिनियरसँगै पोइट्रीलाई पनि अगाडि बढाउने मात्रै नभएर उहाँले धेरैवटा कुराहरूलाई ब्यालेन्स वेमा लानुभएको छ र सँगसँगै उहाँको अन्डरस्ट्यान्डिङ लेभल सबै कुराहरू हेर्ने हो भने मेरो वान अफ the favourite र उहाँको कविताहरू एकदमै धेरै सुन्ने गर्छु म। आज हामीसँग हुनुहुन्छ मोहित जोशी। उहाँ जुन आइओई इन्ट्रान्स 2074मा 18 ऱ्याङ्क पनि हासिल गर्नुभएको थियो, एकदमै उत्कृष्ट। सँगै +2 साइन्स फार वेस्टर्नबाट टपर पनि हुनुभएको थियो र उहाँ सुदूरपश्चिम धनगढीबाट हुनुहुन्छ र अहिले एकदमै the poet idol season 2 को टप 4 फाइनलिस्ट हुनुहुन्छ। स्वागत गर्न चाहन्छु दाइ यहाँलाई।
हस्, धन्यवाद।
फर्स्ट अफ अल त म एउटा कुरो सबैजनालाई भनिहालेँ, जस्तै उहाँले एकदमै धेरै डेप्थको पोइमहरू लेख्नुहुन्छ र उहाँलाई भोट गर्नको लागि चाहिँ यहाँहरूले ओएसआर कनेक्टको भोटिङ एप चाहिँ डाउनलोड गरेर ओएसआर कनेक्टभित्र the poet idol भन्ने क्लिक गरे पछाडि मोहित जोशीको फोटो देख्नुहुन्छ, त्यहाँ गएर क्लिक गरेर उहाँलाई भोट गर्न सक्नुहुन्छ। अब आज हामी सुरु गर्दैछौँ। सुरुमा चाहिँ दाइ यहाँले यता इन्ट्रान्सबाटै जाउँ, किनकि हाम्रो धेरैजना अडियन्सहरू इन्ट्रान्सतिर नै हुनुहुन्छ। हजुरले 2074मा 18 ऱ्याङ्क ल्याउँदै गर्दाखेरि कस्तो लागेको थियो दाइ त्यतिखेर?
मलाई त रमाइलो लागेको थियो नि, अब खुसी लागिहाल्छ नि। 18 नम्बरमा नाम निस्केको थियो, अब टप कतिमा निस्किन्छ भन्ने थियो, स्कलरसिप पाउनु नै ठुलो कुरा पुल्चोकमा, अनि 18मा निस्क्यो भन्दा त एकदम खुसी लागेको थियो।
हजुर, हामी ठ्याक्कै पोइन्टमै जाउँ। जस्तै यहाँले पढ्दै गर्दाखेरि चाहिँ 18 ऱ्याङ्क ल्याउनको लागि पढ्दै गर्दाखेरि जस्तै फिजिक्स पढ्नुभयो, म्याथमेटिक्स, केमिस्ट्री पढ्दै गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूलाई कसरी सजेस्ट गर्नुहुन्छ, कसरी पढ्ने, जस्तै फिजिक्स कसरी, म्याथ कसरी, इङ्ग्लिस कसरी, त्यसरी जाउँ।
मैले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ म चाहिँ थ्योरीबाटै पढ्नलाई सजेस्ट गर्छु। इभन म्याथमेटिक्सहरूको पनि त्यो सिधै न्युमेरिकलमा नगएर त्यो फर्मुलाहरूको इभन डेरिभेसनहरू के के हुन्छ त्यो हो। अनि फिजिक्समा पनि मजाले डेरिभेसन पार्ट र थ्योरी पार्टलाई मजाले बुझ्ने, सुरुमा चाहिँ कुनै एउटा राम्रो टेक्स्ट बुक समात्ने। म आफूले चाहिँ त्यो कन्सेप्ट अफ फिजिक्सहरू अनि कुन कुन बाहिरको राइटरहरूको थियो फिजिक्स त्यहाँबाट हेरेको सुरुमा थ्योरी पोर्सन। अनि म्याथमेटिक्स चाहिँ बिसी बज्राचार्यकै किताब होला नेपाली नै, त्यहीबाट पढेको हो। केमिस्ट्री चाहिँ ठिक ठिकै पढ्थेँ, हाम्रो पालि वेटेज त्यति धेरै थिएन केमिस्ट्रीको, ठिक ठिकै मात्रै पढ्थेँ। अनि त्योहरू पढेर अनि बल्ल चाहिँ इन्ट्रान्स प्रिपरेसनको जुन बुक हुन्छ त्यो एभ्री च्याप्टर चाहिँ इन्ट्रान्स प्रिपरेसनको क्वेसन ट्याकल गर्नु अगाडि चाहिँ एकचोटि थ्योरी भ्याउने, अनि त्यसपछि चाहिँ झ्यामझुम इन्ट्रान्सकै क्वेसनहरू ट्याकल गऱ्यो भने चाहिँ बेस्ट हुन्छ।
हजुर, इन्ट्रान्स प्रिपरेसन चाहिँ कताबाट गर्नुभएको थियो?
मैले पिएबाटै गरेको हो।
हजुर, सँगै पढ्दै गर्दाखेरि यहाँले जस्तै सबैमा 1 मार्क्स र 2 मार्क्सको क्वेसन्सहरू हुन्छ, त्यो हुँदै गर्दा चाहिँ जस्तै 1 मार्क्सको क्वेसन कसरी ट्याकल गर्ने, 2 मार्क्सको क्वेसनहरू चाहिँ कसरी ट्याकल गर्दा बेटर हो?
हजुर, क्वेसन ट्याकलको कुरामा अब कपी पनि हुँदैन नि त त्यहाँ त, त्यो जुन क्वेसन पेपर हो त्यसमै सल्भ गर्ने हो। सो मेन भनेको चाहिँ मेन्टल क्यालकुलेसन छिटो गराउन सक्यो भने चाहिँ र दिमागमै डेटाहरू स्टोर गर्न सक्ने बनायो भने चाहिँ बेटर होला। अब त्यो हिसाबहरू कम टाइममा छिटो सल्भ गर्नको लागि चाहिँ।
हजुर हजुर दाइ, यो चाहिँ इन्ट्रान्स प्रिपरेसनको कुराहरूमा यहाँहरूलाई सजेसन भयो होइन। अब दाइ हामी यता पोएट आइडलकोतिर गर्ने कुरा गरौँ। यहाँ एकदमै टप 4 फाइनलिस्टमा धेरै माथि पुग्नु भएको छ, त्यसको लागि एकदमै धेरै शुभकामना छ, जित्नुपर्छ अब यसपालि, त्यसको लागि तपाईँहरू सबैजनाले भोट पनि गर्नुपर्छ होइन।
हस्, thank you भाइ।
दाइको पोएम एउटा कुनै पोएमबाटै स्टार्ट गरौँ न आजको।
ए ल हुन्छ है त। म एउटा छोटो एउटा सानो पोर्ट्रेट कविता जस्तो सुनाउँछु। यसको शीर्षक चाहिँ सहर पसेपछि सारङ्गी है त। सहर पसेपछि सारङ्गी एक दिन गिटार बनेर फर्कियो। सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो। मनमा खाल्डो उसको पनि थियो, तारहरूले बेरिएको ऊ पनि थियो। मनको अध्यारो खाडलबाट नै निकाल्थ्यो सङ्गीत उसले पनि। प्रेमिल उदासीन उदासीन प्रेमिल प्रेमिल उदासीन उदासीन प्रेमिल। गाउँभरि हल्ला चल्यो, फलानाको छोरो बिग्रियो, जब सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो।
वाह, कति मिठो हुन्छ दाइको पोएमहरू। यहाँले जस्तै दाइ यहाँको एकदमै इन्ट्रेस्टिङ र इन्सपायरिङ स्टोरी पनि छ होइन। जस्तै यहाँले सुदूरपश्चिमबाट आउँदै गर्दाखेरि, धनगढीबाट आउँदै गर्दाखेरि जुन लेभलको मेहनत होइन, अब त्यो चाहिँ काठमाडौँ आइसके पछाडि चाहिँ कस्तो फिल भयो? फर्स्ट अफ अल त यहाँको फ्यामिली ब्याकग्राउन्डबाट जाउँ, के गर्नुहुन्छ, अनि त्यस पछाडि त्यहाँको ट्रान्जिसन फेज, काठमाडौँ सहर आउँदै गर्दाखेरि सपनाको सहर चाहिँ कस्तो लाग्यो हजुरलाई?
अब मलाई टु बी अनेस्ट त्यस्तो धेरै फरक लागेन। अब मेन कुरा भनेको त अब उता आमा बुवा हुनुहुन्थ्यो, अब यता आउँदाखेरि एक्लै बस्नु पर्थ्यो भन्ने मेन डिफ्रेन्स नै त्यही हो नि त। गाउँठाउँ छोडेर वा भ्यालीभन्दा बाहिरबाट आउँदाखेरि मेन डिफ्रेन्स हुने भनेको आमा बुवा हुँदैन भन्ने कुरा हो। अब त्यो कुरा चाहिँ ट्याकल गर्न सक्यो भने चाहिँ त्यो आफ्नो इमोसनलाई कन्ट्रोलमा राखेर जुन होम सिकनेस हुने चान्स हुन्छ त्यो कुरालाई ट्याकल गर्न सक्यो भने चाहिँ त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। अरू त अब यहाँ आउँदै गर्दाखेरि अब उता पाकेको खाना पाइन्थ्यो, यहाँ आफै पकाउनु पर्थ्यो होस्टेल बस्नुभन्दा पहिले। अनि अब उता कपडा सपडा पनि त्यस्तो धेरै धोइन्थेन, आफू बच्चा +2सम्म। यहाँ आएपछि कपडा सपडा पनि धुनु पऱ्यो। सुरु सुरुमा त राम्ररी धुन नि आउँथेन, अब बिस्तारै सिक्दै गइयो त्यो कुरा नि। अब मेन डिफ्रेन्सहरू भने चाहिँ अब केही नभए नि रेस्पोन्सिबिलिटी आफूमा आउँदो रहेछ। अब सुरुमै त्यस्तो दुःख गरिहाल्नु पर्ने स्थिति थिएन। अब मेरो फ्यामिली ब्याकग्राउन्डको प्रश्न बाहिर सोधिसकेपछि चाहिँ हामी मिडल क्लास फ्यामिली ब्याकग्राउन्डबाटै हो, राम्रै छ। बुवा नि इन्जिनियर नै हुनुहुन्थ्यो, के अरे हुनुहुन्छ, बुवा पुल्चोकबाटै पढ्नु भएको इन्जिनियर हो। अनि सो अब त्यो बेला इन्जिनियरिङ पढेको मान्छेको फ्यामिली कन्डिसन त्यति धेरै गाह्रो हुँदैन। सो मलाई काठमाडौँमा आउँदाखेरि धेरै गाह्रो पनि भएन। इकोनोमिकल्ली फाइनेन्सियलवाला कुराहरूमा मैले कहिले नै समस्या झेल्नु परेन। आज के खाने के लाउनेवाला समस्या मैले देखेको होइन। त्यसले गर्दा सजिलै नै भयो एक हिसाबले भन्नुपर्दाखेरि। तर अब मेन मलाई चाहिँ सुरुमा समस्या भएको भनेको चाहिँ अब पकाउनु बरु मलाई रमाइलो लाग्छ, म पकाउँछु। त्यो लुगा धुन, अब कोठा सफा गर्न, यो वाला कुराहरू चाहिँ अब मलाई अल्छी लाग्थ्यो उता उता पनि। अनि त्यो कुरा यहाँ आउँदाखेरि त सुरुमै जिम्मेवारी आइहाल्यो, त्यही नै हो अलिकति गाह्रो भएको।
हजुर। दाइ, हजुरले होस्टेल लाइफको कुरा गर्नुभयो होइन, कस्तो थियो होस्टेल लाइफहरू चाहिँ?
होस्टेल लाइफ चाहिँ खासमा पुल्चोकमा जो जो विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अब if possible हो भन्यो भने चाहिँ अब यतै घर छ भन्यो भने त घर जस्तो कहीँ पनि हुँदैन। तर if room लिएर बस्नुपर्ने अवस्था हो भन्यो भने चाहिँ पुल्चोकको होस्टेल लाइफ चाहिँ एकदम रमाइलो हुन्छ। सबै अब साथीभाइहरू हुन्छ, अनि अब खेल्नलाई फुटबल ग्राउन्ड त्यहीँ छ, क्रिकेट खेल्नेहरूको लागि क्रिकेट ग्राउन्ड छ, जे गर्न मन लाग्यो त्यसको लागि इनफ स्पेस छ नि त पुल्चोकमा। अनि त्यसपछि अब रमाइलो पनि आफ्नो ठाउँमा छ। इक्जाम आउँदाखेरि पढ्नलाई साथीभाइहरू हुन्छ, इफ आफूले राम्ररी प्रिपेयर गर्न सकेका छैन भन्यो भने नि एक दुईजना एकदम पढन्ते पनि हुन्छ त्यहाँनिर, अनि उसले सिकाइदिने पनि साथीहरू हुन्छ। एक दुईजना पढा पढाइ गर्ने पनि देखिन्छ, त्यसलाई देखेर पढ्न मन नलागेको बेला यसो ए ला मैले पढाएको छैन अब पढ्नु पऱ्यो भन्नेवाला माहौल पनि हुन्छ। अनि त्यसपछि आफूले अब मजाले पढिसकेपछि खेल्नलाई जति बेलै रेडी हुने साथीहरू नि हुन्छ। सो जे गर्न पनि कोही साथी चाहियो भने त्यहाँ स्योर नै रेडी हुन्छ कि एक दुईजना चाहिँ। अनि त्यही भएर होस्टेल लाइफ चाहिँ एकदम रमाइलो नै हुन्छ पुल्चोकको।
स्पेस पनि मजाले छ होइन खेल्न ओर्न पनि?
स्पेस इनफ छ नि, अब होस्टेलमै पनि इनफ स्पेस छ। अब ग्राउन्ड त्यत्रो छ होइन, क्रिकेट ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ, बास्केटबल ग्राउन्ड छ, भलिबल ग्राउन्ड छ, जे खोजे त्यही छ नि त। So one of the best place हो क्या। अब नेचरकै कुरा गर्ने हो भने नि रुख सुख छ, त्यहीँ पछाडि जङ्गल जस्तो ठाउँ छ होइन, हावापानी सबै थोक बेस्ट हो नि त पुल्चोकको त। सो होस्टेल भयो भने चाहिँ 4 वर्ष एकदम फ्रेस हावापानीमा बस्न पाइन्छ।
अच्छा दाइ, यहाँले धनगढी र काठमाडौँ सुरुमा जुन त्यतिखेर आउँदै गर्दाखेरि चाहिँ के कस्तो लागेको थियो, लाइक डिफ्रेन्स? अघि हजुरले खासै फरक परेन भन्नुभयो, तर difference between Dhangadhi and Kathmandu?
Dhangadhi र काठमाडौँ मात्रै नभएर सिधै भ्याली र भ्यालीभन्दा बाहिरको कुरा गर्ने हो भने चाहिँ भ्याली र बाहिरको मेन मैले नोटिस गर्ने डिफ्रेन्स भने चाहिँ भ्यालीमा जेनरली कसैलाई कसैको मतलब हुँदैन। बाटोमा हिँड्दै गर्दाखेरि कुनै पसलमा कोही मान्छे गएर केही सामान उठाएर हिँड्यो भन्यो भने भ्यालीमा कसैले नोटिसै गर्दैन होइन, त्यो कुरा वास्तै गर्दैन। अनि त्यही कुरा भ्याली बाहिर भयो भने चाहिँ मान्छेलाई आँट्न नि गाह्रै पर्छ क्या त्यो कुरामा, ए कसले हेर्छ, नोटिस गर्छ, के गर्छ भन्ने हुन्छ नि त। अब भ्याली र भ्याली बाहिरको मेन डिफ्रेन्स भने पडोसीको घरमा के भइरहेछ थाहा हुँदैन, यहाँनिर वास्तै हुँदैन। भ्याली बाहिर चाहिँ घर छोडेर कहीँ गएको छ भन्यो भने ढुक्क हुन्छ, त्यो छिमेकीले ख्याल गरेको हुन्छ, हेरेको हुन्छ वाला कुरा यताउति। अब यहाँ बरु पडोसीलाई चिन्दै नचिन्ला होइन, त्यो मेजर डिफ्रेन्स चाहिँ को के गर्दैछ त्यति धेरै वास्ता गर्दैनन्। मैले देखाए मेन डिफ्रेन्स त्यो हो। अब विकासको हिसाबले त देखिने नै डिफ्रेन्स भने त अब यत्रो यत्रो बिल्डिङ छ, अब यहाँको जत्रो बिल्डिङहरू बाहिर छैन, यहाँको जत्रो पपुलेसन बाहिर छैन, यहाँ जस्तो भिडभाड हुन्छ त्यो बाहिर छैन। अनि यहाँको जस्तो अब सस्तो कुरा खोज्ने कि त्यही कुरा महँगोमा किन्नेवाला जुन रेन्ज छ त्यो कुरा बाहिर भेटिँदैन। त्यो मेजर डिफ्रेन्सेस त त्यही भइहाल्यो। अर्को एकदम मलाई इन्ट्रेस्टिङ लाग्ने डिफ्रेन्स भने चाहिँ त्यही नै हो, यहाँ कसैलाई कसैको मतलबै हुँदैन।
हजुर। यहाँले इन्जिनियरिङ पुल्चोक क्याम्पसमा इन्जिनियरिङ पढ्दै गर्दाखेरि तपाईँसँग मेरो भेट हुँदै गर्दाखेरि त्यतिखेर मैले तपाईँ पोइम लेख्नुहुन्छ भन्ने थाहा थियो होइन, तर पहिला सुरुमा चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको थियो पोइम लेख्दै गर्दा?
हजुर, मैले पुल्चोक आएर नै लेख्न थालेको। त्योभन्दा पहिले चाहिँ अब कम्पिटिसन चाहिँ जितेको थिएँ होइन स्कुल पढ्दाखेरि, तर त्यो बेला चाहिँ मामालाई लेख्न लगाएको थिएँ मैले होइन, आफूलाई लेख्न आउँथेन।
हजुर।
तर पुल्चोक आइसकेपछि चाहिँ के भयो भन्दाखेरि मलाई अब बेला बेला पढाइमा पनि झ्याउ लाग्ने, अनि सर्टेन अब के के इन्सिडेन्टहरू पनि भएको थियो, अनि त्यसपछि त्यसले अलिकति बोर लागिरहेको हुन्थ्यो। सो टाइम कसरी चाहिँ स्पेन्ड गर्ने भन्ने कुरामा चाहिँ सुरुमा मैले स्केचहरू गर्न थालेँ। अनि त्यसपछि पछि स्केच पनि अलिकति बोरिङ लाग्न थाल्यो। स्केच गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्यो भने मान्छेहरू मेरो नि बनाइदे, मेरो पनि बनाइदे, मेरो पनि बनाइदे भन्ने होइन जसले नि, अनि त्यो कुरा चाहिँ एकदम बोर लाग्न थाल्यो।
अनि एउटै मान्छेको बनाउन 8-9 घन्टा लाग्ने, अनि त्यो यत्तिकै बनाइदे बनाइदे भनिसकेपछि नाइ भन्न नि सबैलाई अप्ठ्यारो हुने, अनि कहिले बनाइदिन्छस् भन्ने के भन्ने, अनि त्यो झ्याउ लाग्न थालेपछि चाहिँ अब के चाहिँ गर्ने, टाइम कटाउनु पर्यो भनेर बोर लागेको बेलाको म फेरि फुटबल सुटबल केही नि खेल्दिनँ क्या आफू, त्यो आउटडोर गेमहरू खासै मैले बच्चाबाटै कहिले पनि खेलिनँ। अनि चेस हो बेला बेला खेल्ने, अनि अब चेस पनि खेल्यो, स्केच नि गऱ्यो। अब त्योभन्दा पनि बाँकी टाइममा के गर्नु पर्यो, अब स्केच झ्याउ लाग्यो, चेस झ्याउ लाग्यो भने अनि त्यो बेला चाहिँ अनि यसो युट्युबतिर हेरेको थिएँ सुरुमा कविता, अनि अब त्यो के के चलिरहेको थियो त्यो बेला कविताहरू कुन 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 कुन, यत्तिको त लेख्छु कि जस्तो लागेर यत्तिको त सकिन्छ होला भनेरै लेख्न थाले हो सुरुमा चाहिँ।
हजुर। ए, त्यही त, इन्जिनियरिङ स्टुडेन्ट्सहरूमा तपाईँले इन्जिनियरिङसँगै पोएमको पनि रिइन्जिनियरिङ गरिदिनु भयो क्या सुरुमा। यहाँले लेख्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो इन्भाइरोमेन्टमा बसेर लेख्नुहुन्थ्यो सुरुमा, कस्तो फिल हुन्थ्यो त्यतिखेर लेख्दै गर्दा?
म त्यस्तो ठ्याक्कै इन्भाइरोमेन्ट भन्ने चाहिँ छैन, generally most of the time solitude चाहिँ हो, आफू एक्लै हुँदाखेरि वा साथीहरू सुतेको बेला यताउति त्यो सलिट्युड चाहिँ मेजर मेरो। इभन स्केच गर्दा होस् वा म अहिले पनि स्केच गरेर हुन्छु, सो स्केच गर्दा होस् वा पोएट्री लेख्दा होस्, एउटा मैले खोज्ने इन्भाइरोमेन्ट भने चाहिँ सलिट्युड हो। आफू एक्लो भएको बेला वा आफूलाई एक्लो वरिपरिको मान्छेले मलाई हेरिरहेको छैन भन्ने फिल भएको बेला चाहिँ म त्यो दुईवटा कुरा गर्छु। तर त्योभन्दा बाहेक अब पोएट्री मैले गाडीमा बसेर यताउति त्यो पनि लेख्न चाहिँ लेखेको छु, तर मेजर मेरो इन्सपिरेसन चाहिँ म आफू एक्लै बसेको बेला नै टाइम चाहिन्छ।
कस्तो खालको इन्भाइरोमेन्ट चाहिँ रुचाउनुहुन्छ एक्लै बस्दा पनि, जस्तै नेचुरल इन्भाइरोमेन्ट कि अथवा रुममै बसेर पनि लेख्न मन पराउनुहुन्छ कि त्यस्तो छ?
त्यो ठ्याक्कै त्यस्तो भन्ने चाहिँ छैन। अब म यही पोएट आइडलकै कुरा गर्दाखेरि पनि अब मैले त्यहाँ त्यो कमोडमा बसेर बाथरुममा बसेर नि मैले 1-2 घन्टै बसेर नि लेखा पनि छु होइन। सो एक्लोवाला ठाउँ चाहिँ जस्तो भयो नि खासै मतलब लाग्दैन कि एक्लो मतलब अब कोही पनि चाहिँ वरिपरि हुनु भएन पनि होइन। जस्तो हामी उत्पलामा बसाएको थियो नि त हामीलाई पोएट आइडलबाट, अनि त्यहाँ बसिरहँदाखेरि क्या आफ्नो कम्पिटिटरहरूले हो नि त नोटिस गर्ने भनेको, उनीहरू इफ छैनन् वरिपरि भन्यो भने चाहिँ अब त्यो नर्मली मान्छेहरू भिड त भइरहन्छ क्याफेमा, सो त्यो भिडले चाहिँ मलाई फरक पर्दैन।
हजुर
तर if I'm being noticed भन्यो भने चाहिँ त्योवाला कुराले चाहिँ कता कता प्रब्लम हुने हो, नभए चाहिँ फरक पर्दैन एक्लो चाहिँ कस्तो एक्लोवाला कुरा।
हजुर हजुर। यहाँले अघि भन्दै हुनुहुन्थ्यो जस्तै पोएम चाहिँ मैले आफ्नो टाइमलाई पनि पढाइसँगै युटिलाइज गर्नलाई पनि स्टार्ट गरेँ। त्यो सँगै एक्चुली पोएम लेख्नुको उद्देश्य चाहिँ के थियो त्यतिखेर र अहिलेमा के फरक छ त्यतिखेर र अहिले?
सुरुमा चाहिँ पोएट्री लेख्नको लागि चाहिँ युट्युबमै रेकर्ड गरौँ न त भन्ने थियो होइन,
मैले तपाईँको धेरैवटा हेरेको पनि छु त्यो क्या पोएमहरू पुरानो पुरानो पनि तपाईँले त धेरै पहिलादेखि लेख्नुहुन्छ नि त।
पुरानो पुरानोमा। अनि त्यसपछि त्यो बेला चाहिँ त्यही युट्युबमा हेरेँ, यत्तिको त सकिन्छ भन्ने भयो। मलाई अब त्यो बेला पोएम भने के हो कसो, त्यो स्कुलको पाठ्यक्रममा पढाए बाहेकको पोएट्री पढाए पनि थिइनँ। यत्तिको त लेख्न सकिन्छ, लेखेर रेकर्ड गऱ्यो भने यसो साथीहरूको अगाडि यसो रमाइलो हुन्छ, अब साथीहरूले नि हो तैँले कविता रेकर्ड गरिस् भन्छ के भन्छ भन्ने हिसाबले लेखेको होइन।
हजुर।
अनि त्यसपछि त्यो लेखिसकेपछि चाहिँ अहिलेको फेजमा चाहिँ एउटा रेस्पोन्सिबिलिटी नै फिल हुन्छ। अनि त्यो ट्रान्जिसनको कुरा गर्ने हो भन्यो भने चाहिँ सुरुमा त्यसरी स्टार्ट भयो। अब सुरुमा त मामालाई लेखी मागेरै स्टार्ट भएको हो, त्यो त्यसरी जितियो। अनि त्यही कविता क्याम्पसमा नि के हाम्रो इन्सास भन्ने इन्जिनियरिङ साहित्य समाजको सुरुको इभेन्टहरूमा त्यही मामालाई लेखी मागेका कविता गजलहरू के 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 सुनाइयो। अब एक दुईचोटि सुनाइसकेपछि पिपल will expect अर्कोचोटि पनि यसले लेख्छ भनेर। अनि एउटा त्यो थियो, अर्को चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने, यो दुईटा कुरा थियो। अब त्यो अरू अरूको कविताहरू हेरिसकेपछि यत्तिको सकिन्छ भन्ने भयो, त्यो भएपछि अब लेख्नुपर्छ, लेखेर रेकर्ड नि गर्नुपर्छ, क्याम्पसमा नि फुइँ पारिसकिहाल्यो लेख्छु भनेर भन्ने भयो। अनि त्यो प्रेसरमा आएर चाहिँ लेखेँ। अनि त्यो लेखेर एक दुईवटा रेकर्ड गरेँ। अनि त्यो लेखिरहेको क्रममा चाहिँ अनि 6 महिना जस्तो भएको थियो मैले लेख्न थालेको जेन्युनली। त्यो फेजमा चाहिँ राष्ट्रिय कविता प्रतियोगिता भएको थियो रोल्पामा। अनि त्यहाँनिर चाहिँ मैले कविता पठाएँ। अनि त्यहाँ कविता पठाउँदाखेरि म नेसनल सेकेन्ड भएँ। अनि त्यो पछि चाहिँ ए म राम्रै नै लेख्दो रहेछु, मेरो जब साथीभाइहरूले वा वा भने मात्र होइन, म जस एउटा स्ट्यान्डर्डको चाहिँ लेख्दो रहेछु भन्ने भयो। अनि त्यसले चाहिँ मलाई त्यो प्रतियोगिताले चाहिँ मलाई एकदम धेरै ठाउँमा चिनायो भने त्यो कविता एकदम मान्छेहरूले रुचाए। अनि त्यो एकदम धेरै ठाउँमा मन पराइसकेपछि चाहिँ ए ओके मैले राम्रै लेख्दो रहेछु भनिसकेपछि अब चाहिँ पोएट्रीलाई पनि अलि सिरियसली लिनु पर्यो भन्ने भयो। अनि त्यो हुँदै गर्दाखेरि पनि सुरु सुरुमा चाहिँ अब अरूको लेखेको पढ्यो भने चाहिँ त्यस्तै त्यस्तै लेख्न मन लाग्छ होला भन्ने डर लागेर चाहिँ पढ्दिनँ थिएँ, अनि लेख्थेँ लेख्थेँ मात्रै। अनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ आफूले लेखा एकदम मन परिरहेछ, तर त्यो मन परेको कति ट्रु हो त भन्ने कुरा त थाहा भएन होइन। मलाई चाहिँ मेरो लेभल के हो थाहा पाउनलाई त मैले अरूले के लेखिरहेछन् त्यो त थाहा हुनु पर्यो नि त। अनि त्यो भइसकेपछि नेपाली पहिलेदेखिको लिट्रेचर अलिअलि पढ्न थालेँ। अनि त्यो पढ्न थाले चाहिँ आफूलाई सेल्फ एक्चुअलाइजेसनको लागि ठाउँ भयो। अब यसलाई चाहिँ ए मेरो त जति सोचिरहेको थिएँ, म जहाँ छु सोचिरहेको थिएँ त्यहाँ त छैन रहेछु भन्ने भयो। अनि त्यसपछि अब चाहिँ पढ्नुपर्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ त्यो नेपाली सँगसँगै हिन्दी लिट्रेचरहरू, इङ्ग्लिस लिट्रेचरहरू अनि डिफ्रेन्ट कन्ट्रिजबाट ट्रान्सलेटेड लिट्रेचरहरू के के छ त्यसपछि चाहिँ खोजेर पढ्न थालेँ। नेपाली पढ्दाखेरि आफू यहाँबाट यहाँ खसेको थिएँ, हिन्दीमा पुगेपछि अझ तल खसेँ, विदेशीमा पुगेपछि यहाँ तल थचारिसकेपछि चाहिँ अनि बल्ल फिल भयो मलाई चाहिँ केही पनि आउँदैन रहेछ। म जति पोएट्री लेख्छु भने नि, जे लेख्छु भने नि एक दुईवटा मैले राम्रै लेखेँ होला, नभए मैले लेखेको सबै अब कम्पेयर गर्ने हो भने चाहिँ मैले खासै केही लेखेकै रहेनछु भन्ने भइसकेपछि अब चाहिँ अध्ययनमा ध्यान दिनुपर्छ, नपढिकन चाहिँ हुँदैन भन्ने भयो। अनि त्यसपछि पढ्न थालेँ, पढ्न थालेँ। अहिले नि अब यहाँबाट अलिकति माथि चाहिँ आएको होला, तर फेरि खत्रै लेख्छु नि भन्न खोजे होइन, पढेर मात्रै पनि लाइफ लङ प्रोसेस हो पोएट्री भनेको। त्यो एकै दिनमा कोहीले पनि आजको भोलि नै खतरा हुन सक्दैन, त्यो प्र्याक्टिस चाहिन्छ, त्यसलाई स्किल कसरी बनाउने अध्ययन पनि चाहिन्छ, सँगसँगै प्र्याक्टिस पनि चाहिन्छ। सो अलिकति बेटर लेख्छु पहिलाभन्दा, तर सिक्नुपर्ने कुरा चाहिँ एकदम धेरै छ, जिम्मेवारी नै हो फिल हुन्छ। किनभने when I write something and deliver it to the public, then it becomes a public property. अब त्यो मैले चाहिँ पब्लिकलाई दिएको कुरा हो भनिसकेपछि चाहिँ अब त्यसमा पब्लिकले लिने कुरा हो भनिसकेपछि what I am giving to society, त्यसमा चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो कि मैले बेटर कन्टेन्ट फिड गर्नुपर्छ भन्ने फिल हुन्छ।
हजुर, यहाँले रेस्पोन्सिबिलिटी भनेर जस्तै त्यो रेस्पोन्सिबिलिटी भनेको पनि कस्तो सोसाइटीलाई केही कि कुन एङ्गलबाट चाहिँ यसलाई रिफ्लेक्ट गर्न खोज्नु भएको कि नयाँ मेसेजहरू दिन खोज्नु भएको कि अथवा यस्तो हुन्छ भनेर भन्न खोज्नु भएको कि त्यसमा चाहिँ?
मैले सोसाइटीलाई केही दिन्छु भन्नको लागि त म केही पनि होइन नि त। सो मैले के देख्छु, यहाँनिर के भइरहेछ, के देख्छु वा के हुनुपर्छ जस्तो लाग्छ, मैले दिन सक्ने कुरा त्यही नै हो, वा मैले फिल गरेको कुरा। मैले दिन सक्ने भनेको म सर्टेन आफूले यो फिल गरेँ, त्यो फिल गरेको कुरा लेख्छु, मान्छेले त्यो कुरामा रिलेट गर्छन्। पोएट आइडलमै पनि मैले मेरो दाइलाई ट्रिब्युट भनेर जुन कविता लेखेँ, त्यो कवितासँग एकदम धेरै मान्छेले रिलेट गरे। मैले दाइको लागि भनेर लेखेको थिएँ, कतिको फ्यामिलीमा फादरको डेथ भएको थियो, कतिकोमा अब फ्यामिलीमा कोही न कोहीको डेथ भएको थियो, मैले दाइको लागि भनेर लेखेको कुरा चाहिँ उनीहरूले रिलेट गरे नि त। सो त्यो त मैले नितान्त आफ्नो लागि भनेर लेखेको कुरा थियो, तर त्यसमा पनि मान्छेले रिलेट गरे, मजाले रिलेट गरे, एकदमै नै धेरै रेस्पोन्सहरू आयो।
मलाई नै धेरै नै राम्रो लागेको थियो त्यो।
हजुर, अनि त्यसपछि एकदम धेरै नै रेस्पोन्सहरू आयो, मान्छेहरूको प्रतिक्रिया आयो, त्यो एकदम चल्यो पनि। तर त्यो के दिन्छु भनेर त गरेको थिइनँ। सो कति कुराहरू चाहिँ आफ्नै कुरा हुन्छ, आफूलाई फिल भएको कुरा आफूलाई अझ बेटर वेमा एक्सप्रेस गरौँ भन्ने हुन्छ। किनभने हामी बाँचिराखेको एउटा मेन रिजन भनेको एक्सप्रेसन त हो नि होइन। हामी किन यत्रो वाक स्वतन्त्रताको कुरा गर्छौँ, फ्रिडम अफ स्पिचको कुरा गर्छौँ, के गर्छौँ होइन, त्यो सबै भनेको मान्छे भएर जन्मिसकेपछि हामी त बोल्नलाई जन्मिया प्राणी हो नि त। बोल्नु मतलब मुखले बोल्नु मात्रै नहोला, त्यो एक्सप्रेसनको लागि जन्मेको प्राणी हो नि त। हामीलाई त जसरी नै आफूलाई एक्सप्रेस गर्नु छ, दम कसैले बोल्न दिएन भने त क्या रिस उठ्छ नि। हो, त्यही कुरा एक्सप्रेसन हो। एउटा एक्सप्रेस गर्दाखेरि आफूलाई एक्सप्रेस गरिन्छ, त्यसमै रिलेट गर्छन्। कति कुरामा आफूले देखेको कुरा हुन्छ, त्यो देखेको कुरा लेखिन्छ, त्यसमा रिलेट गर्छन्। कति कुरामा चाहिँ यो कुरा चाहिँ यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने फिल हुन्छ, अनि त्यही कुरा लेखिन्छ। अनि अब इफ त्यसको फिलोसफी गुड फिल भयो अर्को मान्छेलाई भन्यो भने they will follow it.
They will like it. So त्यही नै हो रेस्पोन्सिबिलिटी। आफूले देखेको कुरा वा आफूले हुनुपर्छ जस्तो लागेको कुरामा चाहिँ आफू अनेस्ट हुनु पर्यो। मैले अब टन्न खाइरहेकै छु, लगाइरहेकै छु, मजाले मलाई पुगिरहेकै छ, म चाहिँ जबरजस्ती गरिबीबारे यताउतिबारे भर्सक लेख्दिनँ। लेख्यो भने थर्ड पर्सन पर्सपेक्टिभमा मैले के देखेँ भनेर लेख्छु। म गरिब हो भन्नेवाला थिम भएको कविता म लेख्दिनँ, किनभने त्यसमा म अनेस्ट हुन सक्दिनँ। मैले फिल गरेको छैन, मैले 4 दिनसम्म राम्ररी खान नपाउनुको टेन्सन फिल गरेको छैन, त्यो कुरा मैले लेखेँ भन्यो भने चाहिँ म अनेस्ट हुँदिनँ। मैले त्यो कुरा कसरी चाहिँ लेख्न सक्छु होला भन्यो भने चाहिँ इफ मैले कोही मान्छेलाई देखेको छु भन्यो भने मैले थर्ड पर्सन पर्सपेक्टिभमा ऊ यस्तो गर्छ, यसो गर्छ, यस्तो हुन्छ भनेर मैले जे देखेँ वा र के हुनुपर्थ्यो त्यहाँनिर भन्ने कुरा मैले त्यो मात्रै लेख्न सक्छु होला जस्तो लाग्छ। वा अब त्यही कुरामा चाहिँ अर्को प्र्याक्टिस भनेको राइटिङको फेरि बाहिरतिर कस्तो नि हुन्छ भन्यो भने इफ त्यो मान्छेसँग स्टोरी छ र उसले मलाई आएर मेरो बारेमा लेखिदिए भनेर उसले डेटा दियो भने अनि बल्ल मैले फर्स्ट पर्सन पर्सपेक्टिभमा उसको कुरा लेख्न पाउँछु। सो त्यो चाहिँ सर्टेन अनेस्टी र रेस्पोन्सिबिलिटीको कुरा मलाई के फिल हुन्छ भन्दाखेरि त्यही नै हो।
हजुर, त्यही त। अनि यो तपाईँले लेख्दै गर्दाखेरि पढ्नेलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्छ क्या। जस्तै म आफै पनि अलि एकदमै धेरै कस्तो भन्दा सोसियल मिडियादेखि लिएर धेरै कामहरूदेखि जब प्रेसर हुन्छ नि, जुन दिक्क लागेको हुन्छ नि, जब एकदमै एकदमै त्यो बडीमा इनर्जी पनि हुँदैन होइन, अनि लास्टै थाकेर ह्या टाइपको फिलिङ्स हुन्छ नि, अनि त्यतिखेर चाहिँ त्यो त्यस्तो बेलामा चाहिँ म पोएमहरू सुन्ने गर्छु क्या। अनि कस्तो बेलुका सुत्ने बेलामा पनि पोएमहरू सुनेर चाहिँ कस्तो रिलिफ फिल भए जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यो हुन्छ नि त्यो टक्सिक अनि त्यो नेगेटिभ भाइब्सहरूदेखि दिक्क भइन्छ नि होइन, कुनै बेलामा त वाक्क भएपछि चाहिँ अनि ल त्यसले चाहिँ अनि मलाई त्यो मेडिसिन हिल गर्ने टाइपको काम गर्छ कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुराहरू?
पोएट्री अब कति पोएट्रीहरू त्यस्तो हुन्छ, कति पोएट्रीहरूले चाहिँ अब मैले पढिरहँदाखेरि कतिले चाहिँ झन् बेसी डिस्टर्ब नै गरेको पाएको छु मैले आफूलाई। नर्मल माइन्डसेट हुन्छ, ल यो मान्छेले खतरा कविता लेख्छ भन्ने कतैबाट थाहा पाएपछि यसलाई पढ्नु पर्यो भनेर पढ्न थाल्यो, अनि भएको मुड पनि डिस्टर्ब गर्ने नि हुन्छ। अब कति कुराहरूमा अब सोसाइटीको रियालिटी एक्सप्रेस गरिरहेको हुन्छ पोएट्रीले, एउटा सर्टेन सोसाइटी, कन्टेम्पोरेरी सोसाइटीलाई एउटा फिलोसफी दिइराखेको हुन्छ, अनि त्यो फिलोसफी दिनको लागि सुरुमा एउटा रियालिटी पनि देखाइराखेको हुन्छ। अनि त्यो रियालिटी राम्रो समाज नभएको ठाउँमा त एकदम ध्वस्त नै हुन्छ नि त। सो if त्यहाँनिर अब डेभास्टेटिङ इमेज आयो भने चाहिँ त्यसले डिस्टर्ब नै गर्छ। अब कति चाहिँ फिल गुडवाला कविताहरू नि हुन्छ, एकदम हेऱ्यो आनन्द फिल हुने, रमाइलो फिल हुने, त्यो नि हुन्छ, क्युट खालको कविताहरू नि हुन्छ।
कस्तो कस्तो कविताहरू चाहिँ तपाईँलाई क्युट लाग्छ दाइ, त्यस्तो छ?
ठ्याक्कै नाम चाहिँ राइटरको अहिले याद आएन, तर हुन्छ।
तर के चाहिँ थिम थियो?
जस्तो एउटा त्यो फ्लावर्स भन्ने कविता, फ्लावर्स नै हो क्यारे, अब राइटरको नाम चाहिँ बिर्सेँ। अब त्यसमा चाहिँ ठ्याक्क आफ्नो गर्लफ्रेन्ड कि कसको लागि चाहिँ उसले फुल किन्न गइराखेको हुन्छ, अनि त्यो फुल किन्न जाँदाखेरि चाहिँ के भइदिन्छ भने त्यो फुल किन्न नपाइकन गएको हुन्छ कि समथिङ के हुन्छ, अनि उसले एन्डिङमा चाहिँ अब तिमीलाई मैले दिन नपाएको फुलहरू चाहिँ कहिले पनि सुक्ने छैन भन्छ क्या।
हजुर
त्यो कति क्युट कुरा हो नि त त्यो। अब फुल दियो भने सुक्छ, नदिएको फुल त पसलमा कहिले सुक्दै सुक्दैन नि होइन।
हजुर,
त्यो त्यस्तो त्यस्तो खालको क्युट, त्यो इङ्ग्लिस को थियो राइटर म बिर्सेँ, तर त्यो कविता छ। अनि एउटा अर्को नि त्यो A problem in the math book भन्ने कविता, ठ्याक्कै कसको त्यो चाहिँ इरानियन पर्सियन पोएट्री हो सायद, त्यसको नाम पनि बिर्सेँ फेरि। A problem in the math book कि के भन्नेमा त्यसको थिम चाहिँ के थियो, कस्तो थियो?
त्यो
त्यसको थिम चाहिँ त्यो ल यही इन्ट्रान्स प्रिपरेसनसँगै मिल्छ त्यो चाहिँ। त्यसमा चाहिँ त्यो यताबाट एउटा गाडी आइरहेछ, यताबाट अर्को गाडी आइरहेछ, यति स्पिडमा आइरहेछ, यति स्पिडमा, a vehicle travelling from A, another vehicle travelling from B, अनि they are in this speed, अनि अब उनीहरूको भेट हुन्छ कि हुँदैन वाला टाइपको त्यो जुन प्रब्लम हुन्छ नि इन्ट्रान्स प्रिपरेसनमा, त्यही क्वेसन नै उसले सुरुमा कोट गर्छ।
हजुर
अनि म्याथ बुकको त्यो क्वेसनलाई कोट गरेर चाहिँ अब तिमी यताबाट आइरहेको थियौ, म यताबाट आइरहेको थिएँ वाला तरिकाले, अनि हाम्रो त्यो बेला भेट हुन सकेन, अनि अब त्यो बेला चाहिँ हामीलाई किताबको पछाडि आन्सर हेर्न मनाइ हुन्थ्यो, अनि त्यसपछि अब तर अहिले चाहिँ मसँग त्यो जस्ट हाम्रो भेट हुन्थ्यो हुन्थेन वाला सँगसँगैबाट थप केही प्रश्नहरू पनि छन् जसको चाहिँ अब मैले आन्सर पनि हेरिसकेँ, तर पनि अब त्यो सल्भ गर्न सक्दैन, समथिङ यस्तै यस्तै के थिम छ एउटा।
कस्तो इन्ट्रेस्टिङ लाग्यो त मलाई पनि, किताबको पछाडिको एन्सरहरू हेर्न चाहिँ मिल्दैन थियो त्यतिखेर।
त्यो ठ्याक्कै नाम चाहिँ बिर्सेँ, जस टाइटल चाहिँ problem in the math book कि समथिङ के हो।
हजुर, रमाइलो रहेछ। अनि अघि डिस्ट्र्याक्ट गर्ने खालको पोइमहरू चाहिँ तपाईँलाई त्यस्तो कुनै फिल भएको छ त्यस्तो?
अब डिस्टर्बिङमा चाहिँ मौन आवाज भन्ने नेपाली नै राइटरको हो। अब उहाँको कविता चाहिँ राम्रै हुन्छ। अनि एउटा कविताको स्टार्टिङको लाइन चाहिँ एक दिन आमाको फरियाभित्र झुसिल किरो पस्योबाट सुरु हुन्छ कि, अनि म चाहिँ त्यो फर्स्ट लाइनबाटै डिस्टर्ब भएको थिएँ। अनि त्यसपछि अब त्यस्तै अरू पनि हुन्छ। अब अमृता प्रितमको नि कुन कुन कविताहरू छ, अनि मिना कन्दसामी भन्ने तामिल बेस्ड इङ्ग्लिस राइटर, तामिलमा जन्मिनु भएको तर अङ्ग्रेजीमा लेख्ने राइटर हो, उहाँको कविताहरूमा पनि कति धेरै डिस्टर्बिङ। अब कमला दासको, सिल्भिया प्लाथको, यिनीहरूको कन्फेसनल पोएट्रीहरू हुन्छ, आफ्नै लाइफको कुरा उनीहरूले पोएट्री मार्फत कन्फेस गरिरहेको हुन्छ, त्यो एकदम डिस्टर्बिङ इमेजहरू आउँछ त्यहाँ पनि। सो अब थुप्रो खालको हुन्छ। अब उनीहरूको सबै डिस्टर्बिङ मात्रै पनि हुँदैन, कति ठाउँमा अब लभली इमेजेसहरू नै आइराखेको हुन्छ। सो अब जस्तो नि हुन पायो।
हजुर, जस्तै हाम्रो जनरल नेपालमादेखि लिएर स्टुडेन्टहरूको पोइमहरू सुन्ने लेख्नेमा चाहिँ कम्पेरिटिभली कम हुनुहुन्छ अरू जस्तै जस्तो लाग्छ है मलाई। जस्तै तपाईँले कतिको फिल गर्नुभयो, जस्तै गीतहरू डान्सहरू खेल्नेहरू बढी हुन्छन्, तर सुनम भन्ने चाहिँ अलिकति नेपाली कम्युनिटीमा स्टुडेन्ट्सहरूलाई ल भन्ने जस्तो पनि हुन्छन् जस्तो लाग्छ कि तपाईँलाई चाहिँ यसलाई चाहिँ के भन्नु छ, कस्तो लाग्छ यो कुराहरू तपाईँलाई?
अब गीतमा खासमा इन्जोय गर्नलाई धेरै कुरा छ नि त होइन। गीतमा इन्जोय गर्नलाई त्यहाँनिर लिरिक्स हुन्छ, लिरिक्स सँगसँगै लिरिक्सलाई पनि त्यो गाउने तरिका हुन्छ, अनि त्यो सँगसँगै म्युजिक हुन्छ, म्युजिकमा नि कुन कुन इन्स्ट्रुमेन्ट बजिरहेछ, अनि त्यो एउटा सिम्फोनी क्रिएट भए हुन्छ। अनि तर जेनरली पोएट्रीको स्टेरियोटिपिकल प्र्याक्टिस भनेको चाहिँ मञ्चमा जाने अनि एकजनाले वाचन गर्ने, अनि पोएट्री जेनरली अरू सबै विधाहरूमा मध्येमा अलिकति कम्प्लेक्स विधा हो। लाइक सरल तरिकाले लेख्न खोज्ने मान्छेहरू पनि हुन्छन्, तर पोएट्री आफैमा चाहिँ सकेसम्म कम्प्याक्ट हुनुपर्छ भन्ने पोएट्रीको मेन प्रिन्सिपल नै सकेसम्म चाहिँ एक्स्ट्रा शब्दको लागि ठाउँ नै हुनु हुँदैन भन्छ होइन। त्यो भइसकेपछि कम्प्याक्ट हुनुपर्छ। अझ पोएट्रीको त्यो जेनतिरको प्रिन्सिपल हेर्ने हो भने मेडिटेटिभ हुनुपर्छ, लाइक त्यो जतिचोटि पढ्यो त्यति धेरै लेयर्स होस् भन्ने हुन्छ। अनि अब त्यो कुरा अब डान्स पनि मोर एन्टरटेनमेन्ट हो नि त, डान्समा नि गीत बजिरहेको हुन्छ, गीतको एलिमेन्ट्स हुन्छ, अनि अगाडि मान्छेले एक्ट गरिरह जसरी नाचिरहेको हुन्छ, सो त्यो एलिमेन्ट नै बेसी हुन्छ। सो अब यो कुरामा चाहिँ स्टेरियोटिपिकल प्र्याक्टिसलाई तोडेर चाहिँ पोएट आइडलले पनि यो कुरामा चाहिँ एकदम राम्रो कुरा गरेको हो क्या, किनभने संसारमा पोएट्रीको रियालिटी सो एकदमै कम भएको छ। एउटा चाहिँ प्रिन्स अफ पोएट्री भनेर दुबई कि कता भएको हो, अनि एक दुईवटा अरू कतै भएको छ क्यारे, नभए भने पर्फर्मेन्स पोएट्रीको खासै रियालिटी सो भएको छैन। नेपालले यसरी गर्नु भनेको चाहिँ एकदम प्राउड कुरा हो। यो कुरामा चाहिँ हाम्रो डिरेक्टर सरलाई जतिचोटि थ्याङ्कफुल भए नि हुन्छ, किनभने पोएट्रीलाई केही नभए नि एउटा जेनरल अडियन्ससम्म लग्नमा चाहिँ पोएट आइडलको एकदमै ठुलो हात हो नि त। किनभने त्यहाँनिर पनि पर्फर्मेन्स पोएट्री, त्यहाँ त जस्ट रिटर्न पोएट्री मात्र होइन नि त, पर्फर्मेन्स पोएट्री भइसकेपछि त्यहाँ म्युजिक पनि बजिरहेछ, अनि स्मारिकाले गीत गाइरहेको छ, पोएटले कविता भनिरहेको छ, कविता नर्मली भनेको छैन, पर्फर्म गरिरहेको छ, पर्फर्म गर्दाखेरि आफ्नो कवितामा सुटेबल कस्ट्युम लगाएको छ, अनि त्यही अनुसारले सर्टेन तरिकाले पर्फर्म गरिरहेको छ होइन। अनि त्यो एलिमेन्टहरू हुँदै गर्दाखेरि अब तपाईँले नि पोएट आइडल हेरिरहँदाखेरि फिल गर्नुभयो होला नि त, नर्मली कविता भनेको र पोएट आइडलमा पर्फर्म भएको कवितामा बेसी हेर्न मजा त पोएट आइडलको आउँछ नि त होइन।
आउँछ, हो। हो, धेरै नै हो।
अनि किन हुन्छ त भन्दाखेरि एलिमेन्ट धेरै भयो नि त होइन। एन्टरटेन हुनको लागि इफ कसैलाई त्यो लिरिक्स मात्रै फलो गर्न, पोएट्रीको लिरिक्स मात्रै फलो गर्न गाह्रो भइरहेछ भन्यो भने त्यहाँनिर एन्टरटेन हुनको लागि धेरै स्पेस छ नि त।
छ।
अनि त्यो कुराले चाहिँ पोएट्रीलाई पनि गीत जतिको इन्ट्रेस्टिङ बनाउने कुरा चाहिँ पर्फर्मेन्सले गरेको हो नि त। सो यो कुराको लागि चाहिँ म फेरि पनि यही मञ्चबाट हाम्रो डिरेक्टर सरप्रति पनि थ्याङ्कफुल हुन चाहन्छु कि उहाँले चाहिँ नेपालमा संसारमै एकदमै कम भएको कुरा हाम्रो नेपालमा सुरु गरिदिनु भयो, the poet idol भनेर रियालिटी सो। एकदम खुसीको कुरा हो यो चाहिँ, नेपालले प्राउड फिल गर्नुपर्ने कुरा हो।
हजुर, एकदमै हो, किनकि तपाईँले भने जस्तै धेरै कम देशहरूमा छ। अनि जस्तै नेपालले यो कुराहरू नेपाली अडियन्सहरूले कतिको एडप्ट पनि गर्नु भएको छ, अनि जस्तै कतिको सबैजनाले पोएमहरू सुन्नुपर्छ जस्तो लाग्छ कि पोएमको इम्पोर्टेन्स चाहिँ, जस्तै जनरल अडियन्सहरू जो चाहिँ पोएमहरू नसुन्ने खालको अडियन्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू त्यस्तो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
होइन, मलाई त्यसमा त केही भन्नु छैन। अब गीत पनि त सबैजनाले सुन्दैन नि होइन, गीत पनि सबैलाई त मन पर्दैन नि त।
सुन्दैन, हजुर, पर्दैन,
अनि कतिले चाहिँ साथीले सुनिरहेको हुन्छ, अनि त्यो सुनिरहँदाखेरि त्यही फलो गर्ने हो नि त उसले।
हजुर
त्यो साइडमा बजिरहेको हुन्छ, ए राम्रो गीत रहेछ भन्छ, अनि त्यो गीत सुन्छ उसले, फेरि दोस्रोचोटि गीत खोलेर सुन्दैन होइन। गीतको अडियन्स भने त सायद सबसे धेरै अडियन्स, इभन मुभिजहरू भन्दा नि बेसी अडियन्स चाहिँ म्युजिकको छ होला। र म्युजिक पनि नसुन्ने मान्छेहरू त छन् नि। अब उनीहरूलाई कानमा ठेडी कोचेर जबरजस्ती गीत सुन भन्न त भएन नि त होइन, उनीहरूलाई इन्ट्रेस्ट लाग्यो भने आउँछन्
हजुर, भएन भएन, तर इम्पोर्टेन्स चाहिँ फिल गराउन सकिएन त, त्यस्तो केही छ भने चाहिँ यस्तो हुन्छ भनेर
होइन। अब इम्पोर्टेन्स त अब म्युजिकको पनि त्यति नै इम्पोर्टेन्स छ, सिमिलरली पोएट्रीको पनि त्यति नै होला, कथाको त्यति नै होला, नोभेलको त्यति नै होला, पढ्ने कल्चरको त्यति नै होला। अब हरेक कुरामा चाहिँ तैँले गर्नै पर्छ, तैँले सुन्नै पर्छ।
भनेर छैन।
अब इम्पोर्टेन्ट कुरा त के के हुन्छ होइन। अब यहीँको स्टुडेन्टहरूलाई पनि अहिले इन्ट्रान्स प्रिपरेसनमा बेसी फोकस गर्नु एकदम इम्पोर्टेन्ट होला, तर यहाँ टिचरले नै पनि जति नै पढ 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 भने नि सबैले त मान्दैन नि। अनि त्यसपछि के हुन्छ भने नि पढ्नेले पढ्छ, नपढ्नेले पढ्दैन भनिन्छ होइन। सेम कुरा हो कि त्यो पोएट्री नि सुन्नेले सुन्छ, पढ्नेले पढ्छ, नपढ्नेले पढ्दैन। इफ कुनै बेला फिल भयो के चाहिँ रहेछ यसमा भनेर फिल गरेर म आफै सर खोज्छु भन्ने फिल भए चाहिँ मान्छे आउँछ, हेर्छ, पढ्छ होइन। अब जबरजस्ती गरेर चाहिँ सकिँदैन। अब यो कुरामा चाहिँ बरु इफ त्यो इन्ट्रुसिभनेस चाहिएको हो पोएट्रीलाई लिएर भन्यो भने चाहिँ कहाँनिर इन्ट्रुसिभ हुन सकिन्छ भन्यो भने चाहिँ करिकुलममा 12 कक्षासम्म त कम्पलसरी पढ्नुपर्छ नि त पोएट्री होइन। त्यहाँनिर चाहिँ इन्ट्रेस्टिङ पोएमहरू हुन्छ कि वा पोएट्रीकै छुट्टै एउटा किताब कोर्समा राखेर हुन्छ कि, अनि त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर्सको हामीले जेनरली पढ्दाखेरि त कि ऋतुहरूको बारेमा पढाएको छ कि देशलाई महानै भन्नुपर्ने खालको कविताहरू त्यही पढेर हुर्क्या हो नि त। अनि अब त्यो मात्रै त मान्छेले कनेक्ट गर्दैन नि त होइन, त्यो मात्र त मान्छेले इन्जोय गर्दै गर्दैन नि त। सो सकेसम्म धेरै भेराइटीको कविताहरू, खालि त्यो मौसमको तारिफ गरेको छ वा नेचरको तारिफ गरेको छ वा देशलाई महान भनेको छ, मान्छेलाई इन्ट्रेस्ट जगाउनको लागि चाहिँ उसले रिलेट गर्ने कुरा के हो त्यसलाई चाहिँ करिकुलममा त्यो पनि अब त्यसको इम्पोर्टेन्स छैन भन्दिनँ, अझै हामीले पढेको त्यसको इम्पोर्टेन्स नभएको होइन, त्यो सँगसँगै अरू चाहिँ ए कविता भने यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ थाहा पायो भन्यो भने उसले पढ्थ्यो। सो इन्ट्रुसिभ नेचर चाहिँ इफ सकिन्छ भन्यो भने करिकुलममा केही चेन्जेस ल्याएर हुनसक्छ होला, वा स्कुलहरूले आफैले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई यो किताब पनि पढ्ने भनेर एक्स्ट्रा केही करिकुलममा राख्यो भने हुन्छ होला। तर अब यत्रो ग्रोन अप भइसकेलाई चाहिँ पोएट्रीको इम्पोर्टेन्स यो हो, तैँले गर्नै पर्छ, तैँले पढ्नुपर्छ, तैँले सुन्नुपर्छ भनेर चाहिँ हुँदैन। त्यो संसारमा इम्पोर्टेन्ट कुरा त कति धेरै छ होइन। अब बिहान 6 बजे उठ्नु पनि इम्पोर्टेन्ट हो, राति ठ्याक्क 10 बजे टाइममा सुत्नु नि इम्पोर्टेन्ट हो। त्यो कतिजनाले फलो गर्छ होला होइन, होइन र? इम्पोर्टेन्ट कुरा त लास्टै धेरै छ नि त, तर त्यो सबैले फलो गर्दैन नि त।
छ त्यतिखेर राइट now जिन्दगीमा जे प्रायोरिटी छ त्यो अनुसार गर्दै गर्दै नि भन्ने कुरा हो।
त्यही नै हो। अब यो कविताको लास्टै धेरै इम्पोर्टेन्स छ, यहाँबाट तैँले जीवन जिउने तरिका सिक्छस्, त्यही भएर हेर भनेर नि कोहीले नि हेर्दैन, त्यो त्यस्तै नै हो त्यो।
हजुर, तपाईँले अघि पढ्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, मलाई थाहा छ तपाईँ एकदमै धेरै पढ्नुहुन्छ बुक्सहरूदेखि लिएर पोइट्रीको बुक्सहरूदेखि लिएर इभन तपाईँ इन्ट्रान्स प्रिपरेसनदेखि लिएर एकदमै ब्रिलियन्ट स्टुडेन्ट हो, त्यसमा केही डाउट छैन होइन तपाईँको। अब जस्तै तपाईँले धेरै पढेको सोसियल मिडियातिर पनि पहिला पहिला चाहिँ पढेको बुकहरू, फोटोहरू, स्टोरीहरू अनि त्यस्तो मेसेजहरू, पोइमहरू धेरै आइरहन्थ्यो। अनि त्यो हेर्दै गर्दाखेरि फेरि बिचमा चाहिँ फेरि कता जानुभयो दाइ जस्तो पनि लागिरहेको थियो कि त्यतिखेर चाहिँ के गर्दै हुनुहुन्थ्यो कि?
त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि एउटा टाइम कस्तो आयो भन्दाखेरि त्यो सबैले वाह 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 भनिरहँदाखेरि चाहिँ क्रिएटिभिटीमा अलिकति ब्रेक लाग्यो। त्यही कुरामा चाहिँ एकदम रमाउन थालेँ। लाइक सेलिब्रिटी सिन्ड्रोम भन्छ कतिले, त्यही कुरालाई शब्द दिनु पर्यो भने चाहिँ। सो जस्ट त्यसमा मात्रै रमाउन थालेपछि चाहिँ मैले आफ्नो पुरानो फेसबुक आइडी डिलिट गरेर नयाँ बनाएको हो। त्यसमा चाहिँ एकदमै धेरै फ्रेन्डहरू थियो, अनि पोस्ट हाल्यो भने 1K चाहिँ लगभग इजिली रियाक्सनहरू आउँथ्यो, लाइकहरू कमेन्टहरू इजिली 1K पुगिरहेको हुन्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि 3-3 दिनमा फोटो हाल्न मन लाग्ने, कहाँ खिचेर हुन्छ के गरेर हुन्छ होइन। अब त्यो 300 जनाले कमेन्ट हानिरहेछ ह्यान्डसम भनेर, के भनेर, वा क्या दामी फोटो वा क्या दामी क्याप्सन भनेर, नाइस भनेर, स्टिकरहरू के के, त्यो 200-300 जनाले रेगुलरली हानिरहेछ। अनि लाइकहरू 700-800देखि 1000सम्म इजिली आइरहेछ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसमा मात्रै ठिक्क भएँ होइन। अनि त्यसले चाहिँ क्रिएटिभिटीलाई ब्लक गर्यो। अनि पढ्नुपर्छ वाला जुन थियो ड्राइभिङ फोर्स थियो त्यो कुरा ब्लक भयो, त्यसमै रमाउन थालेँ। अनि एउटा पोइन्टमा गएर चाहिँ ए मेरो ग्रोथ आफ्नो चाहिँ केही पनि भएको छैन, म जस्ट यसमा रमाइरहेको छु भने मेबी मैले त्यो आइडीलाई केही टाइमलाई पज गरेर फेरि ओपन गरेको भए त्यो सर्टेन एउटा पपुलर हुनुको खराबी सँगसँगै राम्रो पक्षहरू पनि छ, त्यो जोगाउन सकिन्थ्यो होला। तर इम्पल्सिभ डिसिजन चाहिँ के थियो भन्दाखेरि अहिलेलाई यो फेसबुक हटाएर नयाँ बनाउने भने नयाँ बनाएँ, त्योमा फ्रेन्ड लिस्टहरू क्लिन राखेँ, ठिक्क साथीहरू मात्र बनाएँ। अनि त्यसरी चाहिँ अनि अब चाहिँ आफ्नो ग्रोथमा चाहिँ बेसी फोकस हुनुपर्छ भनेर त्यो गरेको हो।
हजुर
अब अहिले फेरि फ्रेन्डहरू त टन्न पुगेको छ यो पोएट आइडल पछि, तर अब चाहिँ मैले त्यो कुरालाई I think I can balance it out. त्यो कति चाहिँ त्यो लाइक कमेन्टमा रमाउने र कति चाहिँ आफ्नो ग्रोथमा ध्यान दिनेवाला कुरामा अब चाहिँ I think I can balance it out. किनभने एकचोटि चाहिँ मैले त्यहाँबाट आफ्नो लाइफको सर्टेन टाइमलाई स्ट्याग्नेन्ट राखेर, आफ्नो ग्रोथलाई स्ट्याग्नेन्ट राखेर पस्ताउनु पर्ने कुराहरू पछुताइसकेँ। So I think I can balance it out. अब
हजुर, त्यो इन्टरभलमा चाहिँ के गर्नुभयो यहाँले, त्यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्नुभयो त्यो?
त्यो बेला मैले मेन गरेको भनेको चाहिँ 2022मा मैले चाहिँ 100 बुक्स रिडिङ च्यालेन्ज लिएको थिएँ आफूले नै। अनि त्यो किताबहरू चाहिँ कोर्सको होइन कि लिट्रेचरहरू के के हुन्छ वा नन फिक्सन फिक्सन सबै कुरा। अनि त्यो एक वर्ष चाहिँ मैले पढेँ मजाले 100वटा किताब।
है? 100वटा किताब भनेको त धेरै नै हो
हजुर, त्यो एउटा रिडिङ च्यालेन्ज जसरी नै ल्याएको थिएँ मैले चाहिँ, अनि सकिन्छ होला भन्ने थियो। 100वटा किताब भन्दाखेरि मान्छेले चाहिँ अब ए दिनभरि किताबै पढ्नुपर्छ होला जस्तो लाग्छ। अब त्यो पर्दैन, त्यो दिनमा 2-3 घन्टा 4 घन्टा वा 2 घन्टै 3 घन्टै मजाले छुट्यायो भने 100वटा किताब पढिँदो रहेछ।
है, कति त धेरै नै 100वटा बुक भनेको त। यसलाई नै जस्तै तपाईँले भन्नुभयो नि बुक पढ्दै गर्दाखेरि चाहिँ हाम्रो कोर्स बुकलाई पनि स्टुडेन्टहरू हाम्रो अडियन्सहरूलाई पनि जस्तै किताबहरू पढ्न चाहिँ अहिले जनरली इन्जिनियरिङमा पनि के ट्रेन्ड भइरहेको भन्दाखेरि नोटहरू किन्न पाइरहन्छ, नोटहरू अनि म्यानुअलहरू हुन्छ, म्यानुअलहरू हेऱ्यो, पास क्वेसन्स हेऱ्यो, गऱ्यो, यतै गयो। तर त्यो बुक पढ्ने ह्याबिट चाहिँ गइरहेछ जस्तो लाग्छ क्या। त्यो के भएर त्यस्तो ह्याबिट गा हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ अलिक?
ए त्यो अब मान्छेलाई चाहिँ जे कुरा पनि सर्टकट चाहिँ मनपर्ने हो। अनि त्यो नोटहरू गेस पेपरहरू टाइपको कुराहरू एक्सेसिबल हुन्जेलसम्म धेरै मान्छेले चाहिँ सर्टकट नै खोज्छ। अब पास भइहालिन्छ, अब काम गर्ने कुरामा काम सिकेकै छ, अब प्र्याक्टिकल सिकेकै छ, काम गर्ने कुरा सकिहालिन्छ भनेर त्यो जस्ट सर्टकट खोज्या हो जस्तो लाग्छ।
तर अन्डरस्ट्यान्डिङ त डेप्थमा पुग्दैन होला नि त, एउटा म्यानुअलमा कति नै कुरा हुन्छ।
अब त्यो त घट्छ नै, त्यो घट्छ नै। अब त्यो एक दुईचोटि ब्याक लाग्यो भने अनि फेरि पढ्न थाल्छ राम्ररी, ब्याक नलागुन्जेल हो।
हजुर
ब्याक लाग्यो भने अब त्यो मान्छे अनुसार हो, अब कोही ब्याक लागेर नि फेरि पनि म्यानुअल पढेर पास भइहालिन्छ भनेर गर्ने नै हुन्छ। किताब सबैलाई त्यो पेसेन्स पनि हुँदैन। अब बेटर त अभियसली किताब पढ्नु नै बेटर हो। अब यो कुरामा पनि अब कसलाई केमा बेसी रुचि छ भन्ने हो। अब कोहीले चाहिँ होइन म्यानुअल पढ्छु मलाई यति नलेज भयो अहिलेलाई पुग्छ, पछि फिल्डमा काम सिक्दै गर्दाखेरि गरौँला भन्ने खालको मान्छे नि होला। अब उसले त्यति नै सिक्छ, पास गर्छ, काम सिकिसकेपछि काम गर्छ।
अनि म यो म्यानुअल पढेर एक्स्ट्रा टाइम मेरो निस्किन्छ भने यसमा म यो काम गर्छु भनेर केही अरू कुरामा इन्भेस्ट गर्न पनि पायो।
हजुर।
अब किताबै पढ्यो भने बेसी टाइम लाग्छ भन्ने नि होला कोहीलाई, कोहीलाई होइन म मेरो म्याक्सिमम् टाइम एकाडेमिक्सलाई नै दिन्छु, म पर्सेन्टेज नै राम्रो ल्याउँछु, म डेप्थमा बुझ्छु भन्ने होला, उसले त्यसरी गर्छ होला होइन। अब म त्यस्तो जजै चाहिँ गरिहाल्दिनँ। त्यो आफूलाई चाहिँ what works for you works for you, त्यो कुनै पनि कुराको चाहिँ यही नै गरिनुपर्छ भन्ने कुरा हुँदैन जस्तो लाग्छ।
भन्ने छैन। हुँदैन। भनेको फ्लेक्सिबिलिटी भयो। जस्तै किताबमा भने म पनि हप्तामा एउटा किताब जति पढ्ने कोसिस गर्छु, कहिलेकाहीँ सक्दिनँ, कहिलेकाहीँ सक्छु, कोर्स बुकभन्दा बाहेक। अनि बढी सेल्फ हेल्प बुकहरू पढ्न रुचाउँछु क्या। अनि सँगै पोइमहरू पनि पढ्छु, दाइको पोइमहरू पनि पढ्ने गरेको छु मैले। सँगै जस्तै तपाईँले त 100वटा बुक पढ्दै गर्दाखेरि चाहिँ फर्स्ट अफ अल त त्यो कसरी त्यत्रो पोसिबल भयो होइन पढ्नको लागि, त्यो भनेको धेरै नै हो अब हेर्दै गर्दाखेरि पनि। अनि त्यहाँबाट चाहिँ तपाईँले के चाहिँ फिल गर्नुभयो कि लर्निङ चाहिँ के लिनुभयो त्यहाँ?
सुरुमा चाहिँ त्यो धेरै लाग्ने हो। अब भाइले हप्तामा एउटा पढिरहनु भएको छ भने त 52वटा किताब त एक वर्षमा भ्याइयो नि होइन।
भ्याइयो।
अनि हप्ताको दुईवटा पढ्यो भने 104वटा किताब भ्याइन्छ।
तर त्यो त गाह्रो छ नि त फेरि, हप्ताको दुईवटा पढ्न त धेरै गाह्रो छ नि त फेरि।
म जेनरली कहीँ जाँदाखेरि गाडीमा यसो सर पढिरहेको हुन्थेँ।
हजुर।
अनि अर्को भनेको बिहान उठेर हो मेन। म चाहिँ बिहान जेनरली 5-6 बजे उठि नै हाल्छु, 5 देखि 6 वा म्याक्सिमम् गयो 7 हो। ट्याक्क किताब समात्यो, चिया पसल गयो, अनि यसो चिया खान्जेल कति पेज पढिन्छ पढ्यो, अनि अल्छी नलागुन्जेल त्यहीँनिर बसेर पढ्यो, अनि रुम फिर्ता आयो। वा चिया खानु मन छैन भने बिहान उठ्यो, उठेपछि मुखसुख धोयो, अनि कतिन्जेल झ्याउ लाग्दैन त्यति पढ्यो। मैले चाहिँ त्यसरी नै लगभग मेजर त्यही नै हो।
पढ्नुभयो।
अनि त्योभन्दा एक्स्ट्रा पढेको भनेको गाडीमा कहीँ जानु पऱ्यो भने अनि त्यो बेला किताब पढ्ने, बसमा सिट पाइयो भने चाहिँ।
ए,
अनि कहिले काहीँ चाहिँ उभिरहँदाखेरि पनि क्या इन्ट्रेस्टिङ पोइन्टमा पुगेको हुन्थ्यो, अनि त्यो बेला नि उभिएर नि पढेँ।
त्यस्तो पनि छ है मेमोरीहरू।
त्यो कुनै कुनै किताब चाहिँ कस्तो छोड्नै मन नलाग्ने हुन्छ। जस्तो त्यो एउटा किताब थियो डेभिड डायपको At Night All Blood Is Black भन्ने। अनि त्यो किताब पढ्दै गर्दाखेरि चाहिँ म कता जानुपर्ने थियो भक्तपुरतिर, अनि म घरमा त्यो किताब ठ्याक्क सुरु गरेको थिएँ, अनि 1-2 घन्टा पछि जानुपर्ने थियो, सुरु गरेँ, पढ्न थालेँ, पढ्न थालेँ, यस्तो मन पऱ्यो, अनि गाडीमा नि पढिरहेको छु पढिरहेको छु, अनि ठ्याक्क त्यो क्याफेमा साथीलाई कुर्नुपर्ने थियो, अनि पढिरहेको छु पढिरहेको छु पढिरहेको छु, अनि साथी आइपुग्यो, अब यति मात्र बाँकी छ, अब 15-20 मिनट आधी घन्टा जस्तो एकछिन कुर है, म सकाइहाल्छु, मैले आज सुरु गरेको भने। अनि वान सिटिङमा त्यो हुन्छ नि, अब सिटिङ त तिनवटा ठाउँमा भयो, तर वान सिटिङै भनौँ, त्यो त्यसरी त्यो किताब चाहिँ त्यति इन्ट्रेस्टिङ नै हुन्छ।
हजुर। लाग्यो।
अब तर कुनै किताब चाहिँ फेरि धेरै इन्ट्रेस्टिङ भयो भएर टाइम लाउन मन लाग्छ, लोभ लाग्छ सकाइहाल्नलाई होइन। अब पढ्यो अनि जब सकिन थाल्छ त्यसपछि यो सकेपछि त के पढ्ने, यो त क्या रमाइलो भइरहेछ, यसलाई त म बिस्तारै पढ्छु भने अनि त्यसलाई त्यत्तिकै राख्यो, बरु अर्को किताब पढ्न थाल्यो, त्यो बिस्तारै पढ्यो। सो कहिले धेरै मजा आएर बिस्तारै नि पढिन्छ, कहिले धेरै मजा आएर रसमा एक सिटिङमा नि पढिन्छ, त्यो बुक अनुसार भयो।
पढ्नु। हजुर। अघि तपाईँले भन्नुभयो नि जस्तै बसमा उठेर पनि पढेछु भनेर, जस्तै मान्छेहरूले चाहिँ अब जस्तै जनरली हेर्दै गर्दाखेरि अब यो खासै इफेक्टिभ कुरा त होइन, तर जस्तै के कस्तो माइन्डसेट चाहिँ कस्तो हुँदो रहेछ क्या मान्छेहरूले, यो मान्छेले त बसमा उठेर पनि किताब पढिरहेछ भनेर त्यो रियाक्टहरू के के फिल गर्नुभयो त्यतिखेर?
त्यो सायद मैले किताबभन्दा बाहिर मान्छेमा ध्यान दिए भए चाहिँ थाहा पाउँथेँ होला।
गर्नुहुन्थ्यो? हजुर।
म त फोकस थिएँ नि त, त्यही भएर खासै थाहा पाइनँ।
अँ।
तर एक दुईचोटि चाहिँ यसो त्यो एकचोटि चाहिँ हेर्न मन लाग्यो क्या, यही थट आएको थियो मलाई, के गर्दो रहेछन् मान्छेहरू भनेर।
अँ।
अनि बिचबिचमा पुलुक पुलुक हेरेर चाहिँ अनि आफ्नै काममा काठमाडौँमा धेरै वास्ता गर्दैनन् मान्छेहरूले, एक दुईचोटि चाहिँ हेर्छन्, अनि त्यसपछि को रहेछ भन्ने हुन्छ होला कि के हुन्छ होला अब थाहा भएन, अनि फेरि आफ्नै कुरा काममा लागिहाल्छन्।
गर्दैन गर्दैन। अँ। हजुर, इन्ट्रेस्टिङ कुरा सुनाउँदा। अनि जस्तै तपाईँको पोएमहरू मैले सुरुदेखि नै पोइट आइडल त पछि भयो होइन, पहिले नैदेखि त पोएमहरू लेख्नुहुन्थ्यो तपाईँको रामानुरदेखि लिएर होइन अरूहरूदेखि लिएर तपाईँको त त्यो लभ प्रेम प्रतियोगितामा पनि तपाईँको त एउटा फर्स्ट नै पोजिसन आएको थियो होइन त्यतिखेर, त्योदेखि लिएर राइटिङमा त पहिले नैदेखि हेर्थेँ। अनि जनरली मैले तपाईँको राइटिङहरू पढ्दै गर्दा, पोएमहरू पढ्दै गर्दा, जस्तै इभन जस्तै आज तपाईँसँग कुरा गर्न आउनुभन्दा अगाडि पनि मैले तपाईँले पोइट आइडलको त म यसै पनि हेरिरहेको थिएँ, पहिलाको पनि मैले हेरेको हो, तर आज पनि मैले सरसर्ती सबै पोएमहरू पढेँ, सुनेँ अनि हेरेँ, अनि त्यो सबै मजाले टाइम दिएर, जस्तै मजाले नै आज दाइसँग चाहिँ मेरो पोडकास्ट छ भनिसके पछाडि सबै पोएमहरू पहिलादेखिको सुने क्या। युट्युबमा त तपाईँको धेरै नै पोएमहरू छ नि त, सबैजनाले हेर्न पनि म रिक्वेस्ट गर्थेँ यहाँबाट, मन लाग्यो होइन दाइले भने जस्तै। अनि सबै हेर्दै गर्दाखेरि चाहिँ केही म्यासेज अलिक डिप टाइपको होइन, अलिक कुनै आक्रामक शैलीको पोएमहरू, अलिकति त्यो जोस होइन रगत उमाल्ने टाइपको पनि हुन्छ, अनि कुनै कुल टाइपको पनि हुन्छ, तर बढी चाहिँ त्यो अलिक मैले फिल गरेको अलिक त्यो आक्रोश पोखे जस्तो पनि पोएमहरू बढी भेट्छु क्या, के भनेको अलिक आक्रामक टाइपको त्यस्तो हो, मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
कतिवटामा अब पुरानो पुरानो बेसी हेऱ्यो भने चाहिँ बेसी एग्रेसिभ छ होइन। अनि अहिलेकोमा चाहिँ मैले अलि टोन डाउन गर्न खोजिरहेको त्यो कुरालाई, सधैँ रिसाएर मात्र पनि त भएन नि त भनेर त्यो टोन डाउन गर्न खोजिरहेको। पहिला पहिलाको कविताहरू हेऱ्यो भने चाहिँ म्याक्सिममको टोन एग्रेसिभ नै हो, तर पोएट आइडलको हेर्ने हो भने त एग्रेसिभहरू त्यति धेरै छैन नि त। त्यो मैनबत्तीको धरहरामा म अलिकति एग्रेसिभ भएको छु, नभए भने अरू पोएट्रीहरूमा चाहिँ अलि ब्यालेन्स टोन नै छ। अनि सो अहिले चाहिँ मैले वर्क गर्न खोजिरहेको त्यही नै हो। अब म्यासेजको कुरा भनेको चाहिँ अब मलाई इभेन्ट सेन्ट्रिक भएर त्यति धेरै कविता म लेख्दिनँ। कुनै एउटा यस्तो घटना भयो अनि त्यही भएर मैले यस्तो लेखेँ भनेर त्यो घटनाको न्यारेटिभ बेसिसमा कविता लेख्ने चाहिँ एकदम कम लेख्छु। अनि त्यो लेखिरहँदाखेरि अब त्यसमा पनि म्यासेज त भइ नै हाल्छ, तर त्योभन्दा बाहेक म आफूलाई चाहिँ म अलिकति लार्जर पर्सपेक्टिभ हेर्छु कि जस्तो लाग्छ। कुनै एउटा स्पेसिफिक इभेन्ट भन्दा नि अलि अब खै अब आफैले त्यो भन्दाखेरि त कस्तो कस्तो सुनिन्छ, तर मैले फिल गरे चाहिँ आफूले देखिराखेको कुरामा सर्टेन के फिलोसफी छ त्यसलाई लेख्ने हो नि त। पोएट्री मेनली त अब एउटा केही न केही भित्र एउटा फिलोसफी त हुन्छ, चाहे त्यो लभको फिलोसफी होस् वा चाहे त्यहाँनिर अरू केही कुराको फिलोसफी हुन्छ। अनि त्यो फिलोसफीलाई जति बेटर एक्सप्रेस गर्न सक्यो त्यति राम्रो कविता हुने हो। अनि त्यो गरिरहँदाखेरि मेबी डिप मेसेज देखेको रिजन चाहिँ त्यो हुनसक्छ।
हजुर, धेरै राम्रो लाग्छ। अब मलाई जस्तै कुनै एउटा पोइम पनि सुनौँ न दाइको, तर अघिको अलि सानो भयो, छोटो भयो, अलि सुन्दै गर्दाखेरि पनि अलिकति टाइम मजाले नै एउटा कुनै एउटा त्यस्तो खालको पोइम, ठिक्क लेन्थको, अघिको अलि धेरै छोटो भयो, मजा सुन्दा एकदम सुनिरहनु मन लागिरहेको थियो, सुन्दा सुन्दै सकिहाल्यो त्यस्तो फिल भयो। हाम्रो अडियन्सहरूलाई चाहिँ तपाईँले एउटा अझै डेडिकेट गरेर कुनै एउटा पोइम भन्नुहुन्छ?
हुन्छ हुन्छ। म फर्किएर आएको छु। म फर्किएर आएको छु किनकि मलाई आमिर खानको नयाँ आउँदै गरेको सिनेमा हेर्नु छ। म फर्किएर आएको छु किनकि मलाई आधा बनाएको त्यो चित्र पुरा गर्नु छ। म फर्किएर आएको छु किनकि मलाई त्यो खान मन लागेको नयाँ बिरयानीको रेसिपी पकाउन मन छ। हरेक पल अब रमाएर बाँच्नु छ मलाई। साथीहरूले फाइदा लुट्दा सालीहरू भन्दै हाँसोमा उडाउन, उज्यालो पनि उज्यालो जस्तो नलाग्दा आफ्नै मोबाइलको फ्ल्यास लाइट बालेर जुनकिरी झैँ नाचिदिन, सम्बन्धमा पाएका धोकाहरू सम्झिएर दुई चार कविता लेख्न, अनि त्यो कविता आफैले पढेर हन नेरुदा नै पो बन्नुहुन्छ कि भनेर आफ्नै खिसी गर्न म फर्किएर आएको छु। गीतहरू गीत जस्तो नलागेर झर्को मानिरहेको बेला आफैले गुनगुनाएर हाँस्नु छ आफ्नै आवाजमा, भर्नु छ आफ्नो पाइतालाहरूमा यात्रा, भर्नु छ आँखामा एक दुईटा मनपर्ने सिनेमाहरू, र त्यसैले म फर्किएर आएको छु। छतमा गएर हेर्नु छ हरेक रात आकाशमा बनिरहेको एउटा नयाँ तारा, आफ्नै बगलमा बसिरहेको मृत्युलाई मैले अस्ति नै भनिदिइसकेँ यार, पल पल तैसित सेकेन्ड सेकेन्ड बाँचे, तैसित बसेर रक्सी चुरोट पिए, पल पल तैले मात्रै सोधिराखिस् मेरो हालखबर, म पनि पल पल तेरो मात्रै भए, तर तँ जा अब मलाई आफ्नो हुनु छ।
मलाई मोह, लोभ, ईर्ष्या सबै कुरा त्याग्नु छ, मलाई केही रात अझै नारायण गोपाल सुन्नु छ, मलाई यो जिन्दगी शानदार जिन्दगी भनेर हरिभक्त कटुवाललाई एउटा कविता लेखेर सुनाउनु छ। चक्लेटमा रमाउने बालक झैँ ससाना खुसीहरूमा रमाउन म फर्किएर आएको छु। केही दिन अघि एउटा अर्कै कामको लागि रस्सी किनेको थिएँ, त्यसलाई अहिले मैले एउटा पुल्लीमा झुन्ड्याइसकेको छु, घिर्नीमा झुन्ड्याइसकेको छु। समयको अन्त्यहीन कुवाबाट हरेक दिन जिन्दगी पिउन र म फर्किएर आएको छु।
वाह, कस्तो मिठो हुन्छ तपाईँको पोइमहरू।
Thank you.
अब जस्तै यहाँले पोइट आइडल, the poet आइडलको experience पनि कस्तो रह्यो सुनौँ न दाइ। त्यहाँनिर जाँदै गर्दाखेरि पहिला एक्सपेक्टेसन के थियो, कसरी जानुभयो, त्यहाँ कस्तो भयो तपाईँलाई?
म पोइट आइडल जाँदाखेरि चाहिँ एकदम न्युट्रल भएर नै गएको हो। अब मलाई धेरै एक्सपेक्टेसन पनि थिएन, म एक दुई राउन्ड टिक्छु होला भन्ने थियो।
तर मलाई चाहिँ मैले मोहित दाई गइसके पछाडि चाहिँ ढुक्कै फाइनलमा पुग्नुहुन्छ भनेर चाहिँ कन्फिडेन्स चाहिँ थियो है मलाई। फेरि एकदम अनेस्ट फिल सहित भन्यो है दाइ मैले त्यो चाहिँ।
ए thank you. म जस एक दुई राउन्ड चाहिँ मजाले टिक्छु भन्ने थियो, टप 10सम्म चाहिँ पुगिन्छ होला भन्ने थियो टप 14बाट। अनि त्यसपछि सुरुमा म यो जस्ट पुग्नेवाला कुरा भनिहाल्छु, टप 10सम्म पुगिन्छ भन्ने थियो, टप 10 टप 8सम्म सकेला, त्यसपछि त गाह्रो छ, यत्रो भोटिङ छ के छ भन्ने थियो। तर यो कुरामा चाहिँ म यहीँबाट पनि मलाई भोट गर्नुहुने सबैप्रति म फेरि पनि एकदम कृतज्ञ, म लाइफ लङ कृतज्ञ हुन्छु होला कि, किनभने मैले सोचेको थिइनँ होइन, 7वटा राउन्ड 8वटा राउन्डसम्म यसरी कन्टिन्युसली भोट गरिदिइरहनु भएको छ। कसैले सुदूरपश्चिमबाट, कसैले सुरुमा सुदूरपश्चिमबाट पनि एकदम सपोर्ट आयो होइन, आफ्नो साथीभाइहरूबाट सपोर्ट आयो, अनि सुदूरपश्चिमको मान्छेहरूले सपोर्ट गर्नुभयो, सुदूरपश्चिम समाजबाट सपोर्ट आयो, बाहिर कुन कुन देशहरूमा छ त्यहाँबाट सपोर्ट आयो, न्युयोर्कबाट कता कताबाट पनि आउन थाल्यो, अहिले नै आइरहेछ। अनि त्यो सँगसँगै उहाँहरूले त सपोर्ट गर्नुभयो, आफ्नो ठाउँको मान्छे भनेर गर्नुभयो, तर त्यो सँगसँगै चाहिँ जो मेरो साथीभाइहरू छन् उनीहरूले पनि सपोर्ट गर्नुभयो, त्यो सँगसँगै मेरो आफन्तहरूले सपोर्ट गर्नुभयो, त्यो सँगसँगै जस्ट मेरो कविता मन पराएर मसँग जोडिन आएर, कुनै भूगोलभन्दा पर रहेर, कुनै नाताभन्दा पर रहेर सिर्फ कविताले मेरो पाठक, मेरो अडियन्सहरूसित मलाई कनेक्ट गर्यो, उहाँहरूले भोट गर्नुभयो। मैले भोट चिन्दै नचिने मान्छेलाई त कसरी भोट माग्नु होइन, जस्ट पोइट आइडलकै सोमा मलाई भोट गरिदिनु होला, यदि मेरो कविता मनपर्छ भने मलाई भोट गरिदिनु होला, जुन सबैले भनेको थिए, जस्ट त्यतिको आधारमा। अनि यमआरआरबाट मलाई एकदमै धेरै सपोर्ट आयो, मेन्स रुम रिलोडेड ग्रुपबाट। त्यहाँनिर म त्यहाँ नेसनल कम्पिटिसनमा भाग लिएको मान्छेले भोटको लागि अपिल चाहिँ गर्न मिल्दैन, मैले जस्ट आफ्नो कविता पोस्ट गर्थेँ अनि मलाई एकदम माया गरिदिनु होला भन्थेँ, अनि मेबी मेरो कविता मन परेरै होला मलाई एकदमै धेरै यमआरआरबाट पनि सपोर्ट आयो। अनि त्यो कुरामा चाहिँ कुनै भूगोलको कारणले थिएन, केहीको कारणले पनि थिएन, सिर्फ कविता मन परेको कुराले थियो र त्यो चाहिँ कविताको एक हिसाबले जित हो जस्तो लाग्छ। सो एउटा मानेमा चाहिँ पोएट आइडलमा गएकोमा म यो कुराले पनि एकदमै खुसी छु कि मलाई एकदम धेरै मन पराइदिनु भयो। आफूलाई माया आइरहेछ भने कसलाई मन पर्दैन होइन। सो यत्रो धेरै मान्छेले माया गरिदिरहनु भएको छ, त्यो कुराको लागि maybe I will be forever indebted अनि फरएभर ग्रेटफुल टु देम के, त्यति खुसी लागेको छ मलाई। एउटा त्यो भयो। अर्को भनेको त्यहाँ साथीभाइहरू बन्यो, एउटा सर्कल बन्यो। अब कम्पिटिसनमै उत्रिसके पनि तर त्यहाँ हामी सँगै बस्यौँ, 3-4 महिनै सँगै बस्यौँ, फाइनलसम्म पुगुन्जेल जो जो साथीहरू फाइनलसम्म पुग्नुभयो उहाँहरूसित त 4 महिनै सँगै बसियो। अनि त्यो हुँदै गर्दाखेरि एउटा आत्मीयता त्यहाँनिर पनि बन्यो। अनि फाइनल पुग्ने साथीहरूसँग मात्र होइन, सुरुतिरै आउट हुने साथीहरूसित पनि त्यही लेभलको बन्डिङ बन्यो, उहाँहरूसित अहिलेसम्म पनि कनेक्टेड भइएको छ, कुराकानी भइरहेको हुन्छ। सो एउटा नयाँ सर्कल पनि फेला पारियो। अनि त्यो सँगसँगै चाहिँ मलाई त यत्रो धेरै मान्छेहरूले हेल्प गरेको हो नि त भोटिङमा, अनि त्यो भएको कारणले गर्दा मेबी कता कता ह्युम्यानिटी अझै बाँकी छ होइन। जस्ट एउटा कविता मन परेको रिजनले मान्छेलाई भोट गर्नुपर्ने कम्पल्सन त छैन नि, र पनि मलाई भोट गरिदिएर यहाँसम्म पुर्याइदिनु भएको छ भन्यो भने मन परेको कुरालाई मान्छेले यसरी सपोर्ट गरिरहेछ भन्यो भने ह्युम्यानिटी बाँकी रहेछ वाला फिल भयो। र आफूलाई पनि अरू कसैलाई मद्दत परेको बेला इफ आफू क्यापेबलवाला पोजिसनमा छु भने मैले पनि अरूलाई हेल्प गर्नुपर्छ वाला कुरा चाहिँ एकदम स्ट्रङली ममा रुट भयो पोएट आइडलकै कारणले गर्दाखेरि। सो यो सर्टेन कुराहरूमा म एकदमै नै खुसी छु।
त्यहाँनिर गएकोमा मलाई केही पनि रिग्रेट छैन। अब पर्सनल गेनकै कुरा गर्ने हो भने त्यति 6वटा क्यामेराले, 6-7वटा क्यामेराले एङ्गल एङ्गलबाट सायद मेरो कविता यसपछि कहिले खिचिन्छ मलाई थाहा छैन। मेरो लागि त त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो नि त, होइन? अनि त्यो भयो। अनि त्यो सँगसँगै अब मैले यत्रो धेरै अडियन्स पाएँ, त्यो पनि मेरो लागि खुसीको कुरा हो। अनि जुन अघि भने त्योभन्दा बाहेकमा यो पनि छन्। अनि त्यहाँ प्रोडक्सन टिमको मान्छेहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँहरूसित एक खालको चिनजान भयो, होइन? त्यो बेटर राम्रो राम्रो मान्छेहरू भेट्दाखेरि कसलाई खुसी लाग्दैन र, होइन? अनि त्यो कुराहरू। सो मेरो लागि चाहिँ लाइफ लङ एउटा मेमोरेबल जर्नी रह्यो पोएट आइडलको।
हजुर। अनि जस्तै तपाईँले त्यो सर्टेन इन्टरभल त्यहाँ बस्दै गर्दाखेरि एकदमै पहिला त घरतिर बस्दा त पसलेको दाइलाई पनि भेटिन्छ, तलतिर अरूलाई पनि भेटिन्छ, साथीलाई पनि भेटिन्छ, यत्तिकै बसिन्छ। त्यहाँभित्र त अलिकति स्पेसिफिक एरिया भयो, अलिक कविहरूको धेरै सङ्गत भयो, अनि त्यो मोमेन्ट, त्यो भाइब जुन जो तपाईँलाई कस्तो फिल भयो त्यतिखेर चाहिँ, यो त्यो इनर फिलिङ्स हुन्छ नि, तपाईँलाई पोएम रिलेटेड के कुराहरू भयो, कस्तो भयो त्यतिखेर?
त्यो रमाइलो भयो। अब सबै साथीभाइ जसरी बसिएको थियो, भोटिङको पो त्यो जस्ट सोको लागि पो हामी कम्पिटिसनमा हो त, तर त्यहाँ बसुन्जेल त हामीहरू 14जना जो थियौँ सुरुबाटै सबै साथीभाइ हो नि त। सो एकदम रमाइलो माहौल बन्यो त्यहाँनिर सबैसित, कहिले योसित कहाँ खान गएको छ, कहिले के गरेको छ। लाइक हामीलाई खाना त त्यहीँ पनि अभाइलेबल हुन्छ, तर अब त्यहाँ सधैँ सधैँ चाहिँ खाइरहँदाखेरि अब एउटै ठाउँमा भन्दा अब साथीहरूसित भए बेला त यसो बाहिर गएर खाऊँ भन्ने नै हुन्छ नि त। सो कहिले कता खान गएको छ, कहिले को साथीसित घुम्न गएको छ, के गरेको छ। अनि अब त्यहीँ अब कविता लेख्ने टाइममा सबैजना अब प्यानिकमा छ, त्यहाँ अब दुई दिनमा कविता लेख्नु छ, के लेख्ने होला भनेको छ। अनि तर लेख्न सबैले फेरि राम्रै लेखिरहेको छ दुई दुई दिनमा। अनि त्यसपछि त्यो माहौल एकदम इन्ट्रेस्टिङ माहौल भयो। अनि त्यसपछि not only कविहरू, हामी जहाँ उत्पलामा बसेको थियौँ त्यहाँको स्टाफहरू, त्यहाँको म्यानेजर यताउतिहरू जो जो हुनुहुन्थ्यो, दिपक दाईहरू, सबैजना एकदमै नै रमाइलो मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
हामीलाई अब एकदम वेल ट्रिटमेन्ट पाएको हो हामीले उत्पला क्याफेमा पनि। अनि त्यो एकदम होमली इन्भाइरोमेन्ट भएर हामीलाई कविता लेख्नलाई चाहिँ साँच्चीकैमा चाहिँ उत्पला क्याफे भएकै भएर पनि सजिलो भएको हो।
हजुर। अनि जस्तै कतिपयले त जानुभयो, ट्यालेन्टहरू देखाउनु भयो, तर कतिपय यस्तो मैले चाहिँ कस्तो कस्तो साथीहरू पनि, मेरो आफ्नै साथीहरू देख्छु भने त एकदमै ट्यालेन्टेड, जस्तै जे कुरामा पनि एकदमै ट्यालेन्टेड, तर उनीहरूले त्यो प्रेजेन्ट गर्न नसकेर, त्यो प्लेटफर्मसम्म पुग्न नसकेर उनीहरूको त्यो ट्यालेन्ट चाहिँ एकदम सीमित बाउन्ड्रीभित्र मात्रै बसिरहेको जस्तो फिल हुन्छ क्या मलाई। जस्तै जेसुकैलाई पनि, जस्तै इभन पोइट्री मात्रै नभएर अरू कुराहरूमा पनि त्यो लेभलको ट्यालेन्ट भए पनि यो मान्छे चाहिँ यहाँसम्म पुग्नुपर्ने हो भन्ने मान्छे चाहिँ पुगिरहेको हुँदैन क्या। त्यो जस्तै त्यो चाहिँ कसरी उनीहरूलाई आफूलाई रियल ट्यालेन्ट सो गर्नलाई चाहिँ त्यो हेजिटेसन टाइपको भइरहेको हुन्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ त्यसलाई चाहिँ ओभरकम गर्नको लागि कसरी गर्न सकिन्छ होला, किनकि त्यो त उनीहरूको लागि फ्रुटफुल नै कुरा हो।
अब त्यो कुरामा चाहिँ एउटा उनीहरूको आफ्नो प्र्याक्टिस गर्ने रेस्पोन्सिबिलिटी पनि हुन्छ, होइन? हामीले जति पुस गरे पनि जे गरे पनि अल्टिमेटली उसले आउनु छ भन्यो भने उसले आफूले प्र्याक्टिस गर्ने हो, होइन? सो एउटा चाहिँ उसले अब ऐनामा हेरेर प्र्याक्टिस गरेर हुन्छ कि वा जबरजस्ती जहाँनिर चाहिँ गएर सुरुमा बिगारे पनि इम्प्याक्ट नपर्ने खालको ठाउँहरू जे जे हुनसक्छ, क्याम्पसको इभेन्ट होला वा के होला, जहाँनिर चाहिँ गल्ती गऱ्यो भने पनि धेरै फरक पर्दैन। त्यहाँ गएर गल्ती गर्दै सिकेर हो कि के गरेर हो, ऊ आफूले पनि मेन्टल्ली प्रिपेयर्ड हुनु पर्यो कि मलाई इफ बाहिर आउनु छ भने मैले यो कुरालाई चाहिँ हटाउनु पर्छ भनेर उसले नै प्र्याक्टिस गर्नु पर्यो। अब त्यो सँगसँगै अर्को भने चाहिँ उसको वरिपरिको साथीभाइहरूले पनि, किनभने उसँग ट्यालेन्ट छ भन्ने कुरा उसलाई थाहा हुने हो र उसको वरिपरिको दुई चारजना क्लोज सर्कललाई बाहेक त्यसरी इन्ट्रोभर्टेड छ वा त्यसरी एक्सप्रेस गर्न सकिरहेको छैन वा स्टेज फ्राइट छ भन्यो भने थाहा हुने भने त उसको वरिपरिको मान्छेलाई मात्रै हो नि त। सो उनीहरूले पुस गर्नु पर्यो, तैँले सिक, प्र्याक्टिस गर, राम्रोसित गर, अब चाहिँ त जानुपर्छ भनेर उनीहरूले पुस गर्नु पर्यो।
हजुर।
सँगसँगै ऊ आफूले चाहिँ कन्फिडेन्स ल्याउनको लागि आफूले नै प्र्याक्टिस मजाले गरेर होइन म गर्छु वाला अठोट ल्याउनु पर्यो। अब त्यो ठ्याक्क अठोट त कहाँबाट आउँछ चाहिँ मलाई थाहा छैन, त्यो प्रत्येक मान्छेको लागि मेबी डिफ्रेन्ट पोइन्ट हुन्छ होला। कोही चाहिँ सानैबाट इजिली एक्सप्रेसेबल हुन्छन्, आफै एक्सप्रेस गर्नुको लागि इन्ट्रेस्टेड हुन्छन्। कोहीलाई चाहिँ सर्टेन एउटा पुस चाहिन्छ। सो मेबी उनीहरूलाई अलिकति पुस चाहिरहेको हुन्छ, त्यसमा चाहिँ आफन्त परिवारहरूलाई थाहा छ भने उनीहरूले पनि पुस गर्नु पर्यो, साथीहरूले पनि पुस गर्नु पर्यो, ठिक्क ठिक्क पुस गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ त्यो पुसको प्रेसर धेरै भएर नि मान्छे झन् अगाडि बढ्न सक्दैन। एउटा ठिक्क सीमित लेभलमा पुस गर्ने, अनि उसले नि अलिकति आफूले मेहनत गर्ने अनि प्रस्फुटन गर्ने।
हजुर, अब जस्तै हाम्रो यो पछाडि ठ्याक्क एउटा ऱ्यापिड फायर टाइपको सेसन छ, त्योभन्दा अगाडि एउटा सानो खालको पोएम सुनौँ अनि लास्टमा दाइको एउटा पोएम सुनौँ न। त्यसो
हुन्छ, म एउटा सानो कविता सुनाउँछु है।
हुन्छ।
यसको शीर्षक छ म। जङ्गलको रुखमा आगो लाग्दा जङ्गल नै सखाप हुन सक्ने, जङ्गलको रुखमा आगो लाग्दा जङ्गल नै सखाप हुन सक्ने म त डाँडाको एक्लो रुख हुँ, म डाँडाको एक्लो रुख हुँ, म जले पनि कसैलाई हानि हुँदैन, म बाँचे पनि कुनै कहानी हुँदैन।
वाह, कस्तो राम्रो छ। अब हाम्रो एउटा लास्ट सेसन छ, यसलाई एकदम सर्टमा, धेरै क्वेसन्सहरू छैनन्, अब सुरु गरौँ है त। त्यसो भए जस्तै पोइट्रीलाई यहाँले वान वर्डमा डिफाइन गर्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
Way of expression.
Okay, जुन अघि यहाँले कुरा गर्नुभएको थियो नि, मेरो मामाले पोएम लेख्नु भएको थियो भनेर, त्यो पोएमको नाम याद छ?
त्यसको उद्घोषण।
उद्घोषण। ओके, त्यस पछाडि तपाईँले फर्स्टमा लेखेको पोएम?
मैले फर्स्टमा लेख्दाखेरिको त्यसको के थियो, चिया थियो कि खै
चिया।
सायद,
अनि तपाईँलाई एकदमै मनपर्ने पोएट चाहिँ?
ठ्याक्क अहिले नाम चाहिँ मिना कन्दासामी।
ओके, यहाँ एकदमै भर्सटाइल प्रोफाइल छ यहाँको होइन, किनकि जस्तै इन्जिनियरिङसँगै एउटा इन्जिनियर कवि पनि बन्न सक्छ भन्ने क्षमता देखाउनु भएको छ, त्यो एकदमै इन्ट्रेस्टिङ र एकदमै राम्रो कुरा हो। अनि तपाईँले चाहिँ आफूलाई अब जिन्दगीमा, लाइफमा ओभरअल के भनेर चिनाउनुहुन्छ? जस्तै मोहित जोशी भनेर कसैले भन्दै गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ यस्तो हो भनेर के भनेर चिनाउनुहुन्छ?
मलाई त राइटर भनेर चिनाउनु छ।
ओके, सो अब यहाँले चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ यति नै थिए। अब यसमा लास्टमा कुनै एउटा पोएम, तपाईँलाई एकदमै मनपर्ने पोएम भनेर हाम्रो अडियन्सहरूलाई चाहिँ भोटको लागि पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ।
हस्, एउटा छोटो कविता सुनाउँछु। यसको शीर्षक छ इच्छा मृत्यु, युथनेसिया, इच्छा मृत्यु। एउटा उद्घोष भयो राज्यको, हामी इच्छा मृत्यु प्रदान गर्दैछौँ। सुरुमा हाजिरी गर्ने 15 जनालाई मात्रै यो व्यवस्था हुनेछ। मर्न चाहनेहरू लड्दै फड्दै आइरहेका छन् र सर्वाधिक बलियाहरू मात्रै पुगेका छन् पहिलो 15को हाजिरीमा। र यतिखेर डार्विन आफ्नो टाउको कन्याइरहेछ। हस्, thank you. यहाँहरूलाई आजको सेसन मन पर्यो भने the poet idol season 2 हेरेर मेरो कविताहरू हेर्न सक्नुहुन्छ। मेरो कविताहरू हेरेर इफ तपाईँलाई मन पर्यो भने मलाई भोट गर्न सक्नुहुन्छ। मलाई भोट गर्नको लागि यहाँहरूले आफ्नो मोबाइलमा प्ले स्टोर वा एप स्टोरमा गएर OSR Connect app download गर्नुहोला। त्यो डाउनलोड गरिसकेपछि त्यहाँनिर the poet आइडलको लोगो आउँछ, जहाँ चाहिँ भोटिङ ओपन लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि मोहित जोशी भनेर मेरो फोटो देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि भोट now भन्ने अप्सन आउँछ। त्यहाँ गइसकेपछि आफूलाई पाएक पर्ने अमाउन्टको भोट चाहिँ ई सेवा वा खल्तीको थ्रुबाट मलाई भोट गर्न सक्नुहुन्छ। वालेट लोड गरेर आफूलाई पाएक पर्ने अमाउन्टको भोट गरिदिनु होला। फेरि पनि एपको नाम दोहोऱ्याए, OSR connect. त्यहाँबाट मलाई धेरैभन्दा धेरै भोट गरिदिएर विजयी बन्न हेल्प गरिदिनु होला। भोटिङ यही शनिबार 7 बजेसम्म, साँझको 7 बजेसम्म खुला रहनेछ। सो तुरुन्तै OSR connect app download गरेर मलाई भोट गरेर विजयी बनाउनमा हेल्प गरिदिनु होला। Thank you.
धेरै धेरै शुभकामना छ दाइ तपाईँलाई, र समय सम्मतको लागि धेरै धेरै धन्यवाद।
Thank you भाइ। Thank you भाइ। हस्।